ल सबैजना अरू साथीहरू जोडिँदै गर्नुहोस्। अनि आज हामी बृहत रूपमा यो अब बिनीको कसरी तयारी गर्ने होइन, ठिक छ होइन त? सबै ठिक छ नि? तपाईँहरूको तयारी गर्ने चाहिँ जोस जाँगर पनि सबै ठिक छ होइन त? सरहरूको सबै ठिक हुनुहुन्छ होइन? गत वर्ष पनि हामीले बिद्यालय निरिक्षक बिनीको क्लास अन्तिममा गरेका थियौँ हामीले, हो। गत वर्ष पढेको साथीहरू आउनु भएको छ, नाम पनि धेरैले निकाल्नु भएको छ पोहोर चाहिँ होइन। हामीले करिब करिब पर्सनल क्लास जस्तो इन्द्र भट्टराई सर पनि आइसक्नु भएको छ। ल म्यामहरूको पनि ठिक छ। ल सर म्यामहरू दुइटै, सरहरूको भने अब म्याम सर भनेको एउटै भयो नि त होइन। ल अब मैले तपाईँहरूलाई विशेष गरी लाइभमा जोडिएको साथीहरूलाई यसो एक दुई मिनट मैले कुर्न खोजेको मात्रै हो। तपाईँहरूलाई शिक्षा सम्बन्धी हाम्रो चाहिँ रामचन्द्र सर, इन्द्र भट्टराई सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। शिक्षा तपाईँहरूको फर्स्ट पेपरमा अब्जेक्टिभमा पनि छ र सेकेन्ड थर्ड पेपरमा पनि तपाईँहरूको शिक्षा सम्बन्धी कोर्स छ जुन हाम्रो सरहरूले तपाईँहरूलाई लिनुहुनेछ। त्यस्तै आइक्यू खण्ड, अब शिक्षक सेवाको एजुकेसनको साथीहरूलाई चाहिँ सर आइक्यू थोरै भयो थोरै भयो शिक्षक सेवामा भन्नुहुन्थ्यो। अब धित मर्ने गरी पढ्ने भनेको बिनीमा होइन, बिनीमा चाहिँ आइक्यू पढ्ने हो, त्यो मैले तपाईँहरूलाई पढाउँछु। अब आइक्यू चाहिँ तपाईँहरूको 40वटा प्रश्न, 40 मार्क्सको क्वेसन, 40वटा प्रश्नहरू तपाईँहरूलाई समावेश गरिएको छ। त्यो 40मा हामीले कसरी हाई स्कोर गर्ने, त्यो क्लासहरूको बारेमा, त्यो सिलेबसको बारेमा, कोर्स अफ कन्टेन्टको बारेमा कसरी पढ्ने, त्यो विषय म तपाईँहरूलाई अझै म भन्छु। अहिले एकछिनमा म तपाईँहरूलाई मेरो सिलेबस देखाउँछु आइक्यूको, होइन मजाले पढिन्छ। पुरै पढ्ने भनेको कति बिनीमा सबैभन्दा धेरै क्वेसन सङ्ख्या नेपालमा आइक्यूको सोध्ने राष्ट्रिय अनुसन्धानको सहायकमा 100वटा प्रश्न सोधिन्छ। त्यसपछि आर्मीको क्याडेटमा, अफसर क्याडेटमा 60वटा प्रश्न आइक्यूको सोधेको हुन्छ। त्यसपछि अनुसन्धान अधिकृतमा 50वटा प्रश्न सोध्छन् भने त्यस्तै गरी त्यसपछिको चाहिँ बिनीमा सबैभन्दा धेरै प्रश्न सङ्ख्या आइक्यूको 40वटा प्रश्न इन्टु वानको दरले हो, 40वटा प्रश्न चाहिँ बिनीमा सोधिएको हुन्छ। यसमा हामीले पुरै कोर्स पढ्छौँ र त्यसभित्र के के टपिक्स पढिन्छ र कसरी पढ्ने त्यो सब म तपाईँहरूलाई आफूले जानेको जस्तै तरिकाले एकदम सरल रूपमा मैले बुझेका जानेका कुराहरू तपाईँहरूसँग कसरी पस्किने होइन, त्यो म तपाईँहरूलाई पस्किनै हाल्नेछु र तपाईँहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम सहजीकरण गर्ने काम म गर्छु। आइक्यूका प्रश्नहरू इङ्ग्लिस मिडियममा सोधिन्छ होइन, बिनीमा लास्ट इयर चाहिँ आउँदा इङ्ग्लिसमा क्वेसन आएको छ, त्यो हुनाले हामी सुरुदेखि इङ्ग्लिस मिडियममै आइक्यू क्वेसनहरू चाहिँ सिक्दै जान्छौँ। त्यस्तो धेरै इङ्ग्लिसले असर त गर्दैन, न्युमेरिकलमा चाहिँ अलिकति भर्बल र न्युमेरिकलमा जहाँ ल्याङ्ग्वेजवाला क्वेसन हुन्छ त्यसमा मात्र अलिकति फरक पर्छ, नभए फिगर सम्बन्धी क्वेसनहरू र आधा जस्तो न्युमेरिकल टपिक्समा पनि खासै फरक पर्दैन। तर केही ल्याङ्ग्वेजवाला क्वेसनहरूमा चाहिँ हामी इङ्ग्लिस मिडियमका क्वेसन पहिलेदेखि पढेर गइएन भने कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ, त्यति मात्र छ है। ल हामीसँग इन्द्र सर जोडिनु भयो, सर जोडिनु भएको छ सर? सरहरूले एकछिन अलिकति एजुकेसनको विषय, तपाईँहरूलाई पाठ्यक्रमको विषयवस्तु र सरहरूको आफ्नो पाठको विषयमा थोरै भन्दै जानुहुनेछ। त्यसपछि हामी नियमित क्लास, आजदेखि हामी नियमित क्लास छौँ। गत वर्ष अलि ढिलो भयो भनेर, क्लास ढिलो भयो भनेर धेरैजना साथीहरू रिसाउनु भएको थियो। हामीले 2 दिनको फ्री क्लास राखेका छौँ। क्लास चाहिँ आज र भोलि 2 दिन बेलुका 6 बजे, बेलुका 6 बजे आज र भोलि है, 2 दिन चाहिँ हामी फ्री क्लासमा हामी बस्छौँ है। अनि त्यसपछि हामी सन्डे आइतबारदेखि हाम्रो फर्मल क्लास हुन्छ। अब यो कोर्स धेरै छ, तपाईँहरूले यो चाहिँ कोर्स पनि आफूले सिलेबस पनि हेर्नुपर्छ, हामीले पढ्नुपर्ने कुरा धेरै नै छ। जिकेमा पनि धेरै पढ्नुपर्छ होइन त, जिकेमा पनि धेरै पढ्नुपर्ने हुन्छ, आइक्यू पनि धेरै नै टपिक्स पढ्नुपर्ने छ, शिक्षा त्यस्तै धेरै पढ्नुपर्ने छ, रिटर्न सँगै पढ्नुहुन्छ, एकैचोटि सँगसँगै इक्जाम दिने हो होइन, या फेरि फर्स्ट इयर पास भए सेकेन्ड दिने होइन कि सँगै दिने हो। त्यो भएको हुनाले कोर्स धेरै पढ्नु भएको हुनाले हामी आइतबारदेखि फर्मल क्लास नै सुरु हुन्छ। आज र भोलि 2 दिन पनि क्लासै बस्नुहुन्छ र आइतबार सन्डेदेखि चाहिँ हाम्रो बेलुका 8 बजे, सन्डेदेखि हो, आइतबारबाट बेलुका 8 बजे, 8 बजेदेखि क्लास नै हुन्छ हो। त्यसको विषय पनि म तपाईँहरूलाई एकछिनमा भन्नेछु। इन्द्र सरले एकचोटि, सरहरू रामचन्द्र सर पनि जोडिनु भएको छ होइन सर? सरलाई म्युट गरिदिनु, अनम्युट।
सर म पनि छु सर।
ल सरले एकचोटि सरको पाठ्यक्रमको विषयमा सरले सर भन्नुहुन्छ अनि म फेरि तपाईँहरूसँग जोडिन्छु एकछिनमा।
ओके, म कन्टिन्यू गरौँ।
फीको विषय एकछिनमा भन्ने हो होइन, एकछिनमा भन्ने, फी पहिले भन्नुहुन्न कि, पहिला फी होइन कि पहिला के के पढिन्छ, कस्तो पढिन्छ, को कोले पढाउँछ त्यो हेर्ने हो कि। पैसा त हातका मैला सुनका थैला होइन, के गर्नु धनले भने जस्तै हो नि, पैसा कुरो त पछि गर्ने हो कि। अफिसर हुन लागेको बेला कहाँ अनि पैसा पहिले सोधेर हुन्छ त होइन। ल पहिला सरलाई जोडेको हो।
अब आज हामी यहाँ के को लागि उपस्थिति भएका छौँ यो कुरा साथीहरूलाई, धेरैजसो साथीहरूलाई थाहा नै छ। अस्ति गण्डकी प्रदेशले शिक्षा अधिकृत सातौं तहको विज्ञापन खुलाइसकेको छ। त्यसै सन्दर्भमा हामी तयारी कक्षाको लागि यहाँ उपस्थित भएका छौँ। साथसाथै अबको कार्तिक अन्तिम बुधबार धेरै साथीहरूले बिनी कहिले, बिनी कहिले खुल्छ खुल्छ भनिराख्नु भएको छ। सङ्घीय विद्यालय निरीक्षक खुल्ने भनेको चाहिँ कार्तिकको अन्तिम बुधबार है। बिनी खुल्ने भनेको साथीहरू यो डेट नोट गरेर राख्नु भए पनि हुन्छ। बिनी, सङ्घीय बिनी चाहिँ कार्तिक अन्तिम बुधबार, जहिले पनि कार्तिक अन्तिमको बुधबार खुल्छ। र अस्ति गण्डकी प्रदेशले खुलाइसक्यो है। अब हामी विशेष गरी गण्डकी प्रदेश साथसाथै यो सङ्घीय बिनीको सन्दर्भमा पनि रहेर केही कुराहरू गर्नेछौँ। ल, अब सबैभन्दा फर्स्टमा साथीहरूलाई म अस्ति खुलेको विज्ञापनको बारेमा केही जानकारी दिन्छु। हुन त धेरै कुरा यहाँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब अहिले सूचना प्रविधिको यस्तो युग छ, हरेक मान्छेले थाहा पाइसक्नुभयो गण्डकी प्रदेशले शिक्षा अधिकृत खुलाएको छ भनेर। के कति सङ्ख्यामा खुलाएको छ, कस्तो मान्छेहरू एलिजिबल हुन्छन् यो क्यान्डिडेट हुनको लागि लगायतका कुराहरू हेरौँ है। ल साथीहरू, सबैभन्दा फर्स्टमा म यहाँहरूलाई गण्डकी प्रदेश शिक्षा अधिकृतको विज्ञापनको बारेमा केही इन ब्रिफ जानकारी गराउँछु है। ल, अहिले मधेस प्रदेशको खुलेको छ साथीहरू, जस्ट अगाडि एउटा कोटा खुलेको छ त्यो प्रदेशमा। यसको पनि गण्डकीको पनि सङ्घीय विद्यालय निरीक्षकको पनि करिकुलम सेम छ। गण्डकीको खुलेको छ, अब कोशीको खुल्नेवाला छ, त्यसपछि लगत्तै फेरि सङ्घको पनि खुल्छ। तपाईँहरूलाई त कति धेरै अवसर छ, अवसर छ, बस पास चाहिँ हुनु पर्यो होइन। ल ओके, सबैभन्दा पहिला जानकारी गराउँछु है म यहाँहरूलाई। गण्डकी शिक्षा अधिकृत 2080, पहिला यसको बारेमा जानकारी लिउँ, के के कामहरू गर्नुपर्छ यहाँ जाने जागिरे साथीहरूले लगायतका कुराहरू म भन्छु। सबैभन्दा फर्स्टमा प्रदेश लोकसेवा आयोगले दुई खालको विज्ञापन खोल्छ साथीहरू। दुई खालको भन्दा पनि दुई तहको लागि विज्ञापन खोल्छ, एउटा प्रदेश तहमै काम गर्नको लागि, अर्को स्थानीय तहमा काम गर्नको लागि। प्रदेशमा सरकारका दुईवटा संरचनाहरू प्रदेश लोकसेवा आयोगले त्यसमा आवश्यक पर्ने कर्मचारीहरू परिपूर्ति गर्दछ है। सङ्घीय लोकसेवा आयोगले सङ्घीय निकायहरूको लागि चाहिने कर्मचारी पदपूर्तिको लागि विज्ञापन गर्छ। प्रदेश लोकसेवा आयोगले भने प्रदेश अन्तर्गतका निकाय साथसाथै प्रदेशभित्रका स्थानीय तहहरूमा चाहिने विभिन्न कर्मचारीहरूको भ्याकेन्सी खोल्ने काम चाहिँ प्रदेश लोकसेवा आयोगले गर्छ। त्यसै अनुसार गण्डकी प्रदेशले प्रदेशको लागि र स्थानीय तहको लागि शिक्षा अधिकृतको भ्याकेन्सी खोलेको छ। अब प्रदेशको लागि चाहिँ साथीहरू प्राविधिक अधिकृत भनेर है, नेपाली र सामाजिक विषयमा प्रदेशमा है, यो चाहिँ प्रदेश अन्तर्गत प्राविधिक अधिकृत, जसलाई हामी सब्जेक्ट एक्सपर्ट पनि भन्छौँ, प्रशिक्षक पनि भन्छौँ। यो भनेको चाहिँ शिक्षा तालिम केन्द्रमा जाने अनि शिक्षकहरूलाई तालिम दिने, यो चाहिँ नेपाली र सामाजिक विषयमा खुलेको छ, नेपाली प्लस सामाजिक विषयमा, यो दुईटै अधिकृत सातौं तहको लागि। अब यो प्रदेश भनेको मैले भनिहालेँ प्रदेशको निकायमा काम गर्ने, प्रदेशको निकाय भनेको विशेष गरी शिक्षा तालिम केन्द्र। अब शिक्षा तालिम केन्द्र तनहुँमा गएर साथीहरूले काम गर्नुपर्छ नेपाली र सामाजिक विषयमा प्राविधिक अधिकृतमा नाम निकाल्नु भयो भने। अब नेपालीमा कस्तो मान्छेले भाग लिन पाउँछ, कस्तो मान्छेले उम्मेदवार हुन पाउँछ भने नेपाली विषयमा मेजर नेपाली लिएर ब्याचलर गरेको मान्छे, मास्टर होइन है साथीहरू, ब्याचलर। र सामाजिकमा चाहिँ इतिहास, भूगोल, अर्थशास्त्र, राजनीतिशास्त्र, पोलिटिकल साइन्स, साथै सामाजिक विषय, यी पाँचवटा विषयमा गरेकोले मात्रै पाउँछ है। कति साथीहरूले पपुलेसन गरेकोले पाउँछ कि पाउँदैन भनेर सोध्नुहुन्छ, त्यो पाइँदैन। यो विज्ञापनमा प्रष्ट लेखेको छ, सामाजिक प्राविधिक अधिकृतको लागि इलिजिबल हुनको लागि तपाईँले भूगोल, इतिहास, राजनीतिशास्त्र, सामाजिक र अर्थशास्त्र विषयमा ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ। यो चाहिँ प्रदेश अन्तर्गतको भयो। प्रदेशको निकाय भनेको अहिलेको शिक्षा तालिम केन्द्रमा पदपूर्ति हुने पद यो भयो। यो भनेको एकदमै राम्रो जागिर साथीहरू। अब त्यसपछि हामी जाउँ दोस्रोमा स्थानीय तह। अब स्थानीयमा के खुलाएको छ त यो हेरौँ। स्थानीयमा शिक्षा अधिकृत, शिक्षा अधिकृत। अब अगाडि साथीहरूले छैटौँ छैटौँ भन्ने सुन्नुहुन्थ्यो होला, यो चाहिँ सातौँ हो। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन साथीहरू, स्थानीय तहमा कर्मचारी समायोजन हुँदाखेरि सङ्घबाट जाने कर्मचारीहरूलाई ग्रेड थप गरेर पठाइएको थियो। त्यस कारणले तपाईँहरू यहाँ पोस्टिङ भएर जानुभयो भने शाखा अधिकृतको भन्दा करिब 2500 तलब बढी हुन्छ तपाईँहरूको है। शाखा अधिकृतको अहिले 43,689 छ नि, अब अधिकृत सातौँको 45,000 समथिङ स्यालेरी छ है। यो कारणले पनि यो तपाईँहरूको लागि आकर्षक हुन सक्छ। अब शिक्षा अधिकृतमा चाहिँ कसरी खुलेको छ भने खुल्लामा 4 जना, महिला मैले छोटोमा लेखेँ, दलित, आदिवासी जनजाति र विपन्न खस आर्य भनेको छ है, विपन्न खस आर्य, यसमा एक एक जना खोलेको छ। र अर्को एउटा अन्तरतह भन्ने छ, अन्तरतह, यसमा दुईजना खोलेको छ। अब यो के हो भने खुल्लामा सबैले दिन पाइयो। यसको काम गर्ने ठाउँ भनेको साथीहरू गण्डकी प्रदेश अन्तर्गतका स्थानीय तहहरूमा शिक्षा शाखा महाशाखा हुन्छन्, त्यसमा गएर तपाईँले शिक्षा प्रशासनसँग सम्बन्धित काम गर्ने। अघिको सब्जेक्ट एक्सपर्टले सम्बन्धित विषयका शिक्षकहरूलाई तालिम दिने काम गर्थ्यो भने अब यहाँ तपाईँहरूले गएर समग्र पालिकाको शिक्षा प्रणालीलाई के कस्ता किसिमका कामहरू गर्न भनेर कानुनमा तोकिएको छ, सङ्घीय सरकारले भन्छ, प्रदेश सरकारले भन्छ, स्थानीय सरकारले भन्छ, ती कामहरू गर्ने काम चाहिँ यहाँ यो शिक्षा अधिकृतले गर्छ। अब तपाईँहरूले विशेष गरी नेपालीको साथीहरू, सामाजिकको साथीहरूले प्रदेशमा पनि दिन पाउनुभयो। जो साथीहरू त्यो मेजर हुनुहुन्न उहाँ साथीहरूले चाहिँ अब यसमा तयारी गर्ने। खुलामा चारवटा कोटा खुलेको छ, हेर्नुहोस् है। यो चारवटा कोटा जस्तो लागे तापनि तल हेर्नुहोस् त, महिलाको लागि, दलितको लागि, आदिवासी जनजाति र विपन्न खसारे। यो विपन्न खसारेमा सबै साथीहरूले भर्न पाउनुहुन्न। तपाईँलाई नेपाल सरकारले तोकिदिएको न्यूनतम आयभन्दा तल भएको तलब आय आम्दानी भएको मान्छेहरूले भर्न पाउनुहुन्छ। तपाईँसँग गरिबीको परिचय पत्र छ भने त्यो भर्न पाउनुहुन्छ र त्यो छैन भने सम्बन्धित स्थानीय तहले यो मान्छे विपन्न खस आर्य अन्तर्गत पर्छ भनेर सिफारिस गरिदिएको कार्ड छ भने तपाईँले यो भर्न पाउनुहुन्छ। अन्यथा अब यो खस आर्य भन्ने बित्तिकै फेरि हामी क्षेत्री बाहुनले पनि भर्न पाउने हो कि भन्नेतिर चाहिँ नजानु होला है। र अन्तरतह भनेको जो साथीहरू सेवामा हुनुहुन्न उहाँहरूको लागि होइन यो। जो साथीहरू सेवामा हुनुहुन्छ यो तहभन्दा एक तह तल्लो, एक तह तल्लो भनेको अहिले अब छैटौँलाई छैन भनेर भनिसक्यो, त्यो भएपछि पाँचौँ प्रास भनेर बुझौँ न। प्रासका साथीहरूले, प्रास पनि कस्तो गण्डकी प्रदेशको साथी होइन यो, हेर्नुहोस् त, अन्तर भनेको फरक, आफ्नो प्रदेश बाहेक अरू प्रदेशका प्रासहरू सङ्घीय प्रासहरूले पनि दिन पाउनुहुन्छ, तर तपाईँको सेवा अवधि 5 वर्ष चाहिँ पुगेको हुनुपर्छ। 5 वर्ष नपुगिकन यो दिन पाउँदैन है। अब जस्तो 2076 सालमा सिफारिस हुने प्रास साथीहरू हुनुहुन्छ नि, उहाँ साथीहरूले यो दिन पाउनु भएन, तर 5 वर्ष सेवा अवधि पुगेको साथीहरू हुनुहुन्छ भने उहाँहरूले पाउनुहुन्छ है। ल ओके, के भन्नुभयो, सामाजिक तहमा कति छ सर भन्नुभएको छ, एउटा कोटा हो है, एउटा। अहिलेकोमा मैले कोटा लेख्न बिर्सेछु, नेपाली पनि एक, सामाजिक पनि एक। अब साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई यो खुल्ला 4 थोरै जस्तो लागेको छ, यो थोरै होइन। इन जेनरल प्रदेशहरूमा खुल्ने सङ्ख्या राम्रो सङ्ख्या हो, सबै हिसाब गर्नु त। ल यो तपाईँहरू खुल्लाको लागि पाउनु भएन, तर 4 प्लस यो 4 गर्दा 8वटा कोटा खुलेको छ। It is not a joke. अहिलेको यस्तो अवस्थामा यति खुल्नु। अनि अर्को पोजिटिभ कुरा के छ भने साथीहरू, अन्य प्रदेशहरूले इक्जामको डेट निकालेका छैनन्। जस्तै मधेस प्रदेशको अगाडि बढेको इक्जामहरू बाँकी भइरहेको अवस्था छ, तर गण्डकी प्रदेशले इक्जाम डेट पनि सँगसँगै निकालिदिएको छ। यो तपाईँहरूको लागि पोजिटिभ कुरा हुन सक्छ, यो पनि तयारी गर्नको लागि मोटिभेटिङ फ्याक्टर हुन सक्छ। यसमा यो खुल्लामा सबै पढेको साथीहरूले दिन पाइयो भनेको शिक्षा अधिकृतमा ब्याचलर पास गर्नुभएको छ भने पाइयो, ब्याचलर अन्य कुनै फ्याकल्टीबाट गरेर 1 इयर बिएड गर्नुभएको छ भने पनि त्यस्तो साथीहरूले पनि यसमा उम्मेदवार हुन पाउनुहुन्छ। यो कोटाको कुरा भइहाल्यो, शैक्षिक योग्यता पनि यो सँगसँगै जोडेर आयो है। अब परीक्षाको कुरा गरौँ साथीहरू है त। परीक्षा कहिले छ? अघि मैले थोरै कुरा त भनेको छु। परीक्षा मिति नतोकिकन खुलेको भ्याकेन्सीले त्यति धेरै जाँगर चलाउँदैन, हो कि होइन भन्नुहोस् त? कहिले हुन्छ कहिले हुन्छ, फेरि अझ नेपाल जस्तो देशमा अनेक किसिमका मुद्दाहरू पर्न सक्छन्, के के हुन सक्छन्, त्यस्तो अवस्था रहन्छ नि। तर गण्डकी प्रदेशले ढिलो आयो कडा आयो भन्छ नि, अघिल्लो वर्ष खुलाएको थिएन, साथीहरूले कतिको याद गर्नुभएको छ, शिक्षा अधिकृत खुलाएको थिएन। अब यसपालि खुलाएको छ, ढिलो आयो कडा आएको मतलब अब तत्कालै पदपूर्ति भइहाल्छ भन्ने सेन्सबाट जानु पर्यो है। ल ओके, परीक्षा कहिले छ त भन्दा 2080 साल पुस 13, 14, 15, 16 र 17। अब यो के हो म यहाँलाई बताउँछु, हेर्नुहोस् है। सबैको लागि करिकुलम सेम हो, अन्तर्तहको लागि पनि, स्थानीयको लागि पनि, प्रदेशको लागि पनि करिकुलम सेम। अहिले करिकुलमको बारेमा हामी चर्चा गर्ने नै छौँ। करिकुलम सेम भइसकेपछि तर एउटा कुरा यहाँ के फरक हुन्छ भने साथीहरू, यो 13 गते फर्स्ट पेपरको इक्जाम हुन्छ। तपाईँहरूले के नबुझ्नु होला भने धेरैजना साथीहरूको बुझाइ के गलत भइरहेको हुन्छ भने हामीले खरिदारको इक्जाम दिएको, नासुको इक्जाम दिएको, अफिसरको इक्जाम दिएको देखिरहेको हुन्छौँ। अनि के लाग्छ भन्दाखेरि फर्स्ट पेपर पास भएपछि बल्ल सेकेन्ड पेपर दिने, अनि त्यसको रिजल्ट आएपछि थर्ड पेपर दिने हो, त्यस्तो होइन। सङ्घीय विद्यालय निरीक्षकमा पनि यो शिक्षा अधिकृतको विज्ञापनमा पनि इक्जाम एकैचोटि हुन्छ। 13 गते फर्स्ट पेपर, 14 गते सेकेन्ड पेपर।
अब हेर्नुहोस् है, यो सबैको लागि सेम हो। नेपाली सब्जेक्ट एक्सपर्टको लागि पनि सेम हो, सोसलको सब्जेक्ट एक्सपर्टको लागि पनि यो फर्स्ट पेपर र सेकेन्ड पेपर सेम हो। अब यहाँ हेर्नु है, सब्जेक्ट एक्सपर्टलाई के फाइदा छ भने तपाईँले शिक्षा अधिकृत पनि भर्न पाउनुभयो, यसको थर्ड पेपरको इक्जाम हुन्छ। अब सब्जेक्ट एक्सपर्टको लागि सामाजिक विषयकोले 16 गते, नेपालीकोले 16 गते दिने, सामाजिककोले 17 गते दिने। त्यसकारण सब्जेक्ट एक्सपर्टमा मात्रै भर्छु होइन साथीहरू, सब्जेक्ट एक्सपर्टमा भर्न पाउने साथीहरूले यता खुल्लाको शिक्षा अधिकृत पनि भर्न पाउनुहुन्छ, इक्जाम जुझ्ने काम हुँदैन। त्यस कारणले गर्दा सबै इक्जाम दिने, मिल्ने जति इक्जामहरू दिने है। 13 गते फर्स्ट पेपरको इक्जाम भयो बिहान 8:30 बजे, 14 गते यो 3:30 बजे, 14 गते सेकेन्ड पेपरको इक्जाम हुन्छ बिहान 8:30 बजे, त्यसपछि 15 गते थर्ड पेपरको भनेको शिक्षा अधिकृतको थर्ड पेपरको इक्जाम हुन्छ, 16 गते नेपालीको थर्ड पेपर। साथीहरू जसले सब्जेक्ट एक्सपर्ट दिँदै हुनुहुन्छ उहाँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपर बिनीको ठ्याक्कै यसकै करिकुलमको दिनुहुन्छ, थर्ड पेपर चाहिँ आफ्नै सब्जेक्ट स्पेसिफिक भएर। म्याथकोले चाहिँ सब्जेक्ट एक्सपर्ट दिन पाइएन, शिक्षा अधिकृत दिन पाइयो है। म्याथकोले मजाले पाइन्छ शिक्षा अधिकृत दिन, म पनि म्याथकै मान्छे हुँ। ल, यो परीक्षा मितिको कुरा पनि हामीले गरिहाल्यौँ। अब फर्म भर्ने म्याथ साथीहरू असोजको 30 गतेसम्म छ सिङ्गल दस्तुरमा। अब डबल दस्तुरतिर नलाग्नु होला, सिङ्गल दस्तुरमै फर्म भरेर भ्याउनु होला। ल, यो विज्ञापनको बारेमा सामान्य जानकारी मैले यहाँहरूलाई गराएँ। इन ब्रिफ, इन समरी के बुझ्नु पर्यो भने गण्डकी प्रदेशले शिक्षा अधिकृत अधिकृत सातौं तहको जागिर खुलाएको छ। यसमा दुई खालको पदहरू छन्, एउटा प्रदेश तहमा कार्यरत रहने, अर्को स्थानीय तहमा। स्थानीय तहमा कार्यरत रहने पदहरूलाई हामीले शिक्षा अधिकृत भन्यौँ, त्यसको आरक्षण सहित गरेर 10वटा कोटा खुलाएको छ। अन्तर तह भने सेवामा रहेको त्यो पदभन्दा एक स्टेप तल्लो तहमा रहेका साथीहरूको लागि रह्यो भन्ने कुरा। त्यसपछि बाँकी दुईटा त सम्बन्धित विषयमा मेजर सब्जेक्ट लिएर ब्याचलर क्लियर गरेको साथीहरूले दिन पाउनुहुन्छ भन्ने कुरा मैले यहाँहरूलाई गरेँ। अब यो भ्याकेन्सीको बारेमा जानकारी पाइसकेपछि साथीहरूलाई भ्याकेन्सी रिलेटेड लिएर केही कुरा छ भने सोध्न सक्नुहुन्छ होला। भ्याकेन्सीको बारेमा केही एज भन्नुभएको छ, एज त्यही सामान्य त्यही हो है। 35 वर्ष पुगेको, 35 वर्ष कटेको हुनु भएन, 21 वर्ष पुरा भएको हुनु पर्यो, महिलाको हकमा 40 वर्ष नकटेको हुनु पर्यो, एजको लिमिट त्यही हो। ल, अब हामी पाठ्यक्रमको कुरा गरौँ। ल, सङ्घीय बिनीको बारे पनि भन्नु न भन्नुभएको छ। सङ्घीय बिनीको भ्याकेन्सी कार्तिकको अन्तिम बुधबार खुल्छ। अहिले हामीले जे करिकुलमको बारेमा चर्चा गर्छौँ त्यही करिकुलम सङ्घीय बिनीको पनि छ। अधिकांश प्रदेशहरूको कर्णालीको थोरै फरक छ, बागमतीको थोरै फरक छ, अन्य प्रदेशहरू अब जुन फरक बनाएका छन् तिनीहरूले त बनाइहाले, जसले तयार गर्दैछन् त्यो प्रदेशले सङ्घीय लोकसेवा आयोगले राखेकै भ्याकेन्सी अनुसार, राखेकै करिकुलम अनुसार भ्याकेन्सी खुलाउने गर्छन्। त्यस कारणले साथीहरू सङ्घीय तहको तपाईँले तयारी गर्नु भनेको अथवा प्रदेश तहको तयारी गर्नु भनेको अहिलेको लागि सबै बराबरी भयो, कार्यक्षेत्र मात्रै फरक हुन्छ। ल, बिद्यालय निरिक्षक, सङ्घीय बिद्यालय निरिक्षक र शिक्षा अधिकृतको कार्यक्षेत्र चाहिँ कसरी फरक हुन्छ भने सङ्घीय बिद्यालय निरिक्षक भनेको सङ्घीय लोकसेवा आयोगले लिएको परीक्षाबाट पास भएर जाने उम्मेदवारहरू हुन्। जस्तै म सङ्घीय बिद्यालय निरिक्षक हुँ भनेको बिद्यालय निरिक्षक हुँ, हाम्रो काम गर्ने थलो भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतका निकायहरू हुन्छन्। अब यो प्रदेशहरू अन्तर्गतका पदनामहरू कुनै प्रदेशले बिद्यालय निरिक्षक नै भनेको छ, जस्तै बागमती प्रदेशले बिद्यालय निरिक्षक सातौं तह नै भन्छ, कर्णाली प्रदेशले पनि बिद्यालय निरिक्षक सातौं तह नै भन्छ, तर गण्डकी प्रदेशले त्यस्तो भनेको छैन, शिक्षा अधिकृत सातौं तह भनेको छ है। ल, यसको कार्यक्षेत्र अघि मैले कहाँ हुन्छ भनिहालेँ। अब साथीहरू हामी करिकुलमको बारेमा कुरा गरौँ है। ल, करिकुलमको बारेमा, पाठ्यक्रम गण्डकी शिक्षा अधिकृत पाठ्यक्रम प्लस यो सङ्घीय बिनीको पनि पाठ्यक्रम हो, सङ्घीय बिनी प्लस अन्य प्रदेशहरू केही केही मात्रै फरक छ साथीहरू। 95% कोर्स सङ्घीय बिनीकोसँग छ, मिल्दोजुल्दो है। ल, अब साथीहरू हामी चाहिँ यहाँनिर सब्जेक्ट एक्सपर्ट ओरिएन्टेड तयारी गर्दैनौँ, हामी चाहिँ शिक्षा अधिकृत ओरिएन्टेड तयारी गर्छौँ। त्यसकारण first paper, second paper, third पेपरको हामी यहाँहरूलाई सहजीकरण गर्छौँ, आफूले जाने बुझेका कुराहरूको बारेमा साथीहरूलाई भन्छौँ। सरुवा बढुवाको कुरा भन्नुभएको छ साथीहरू, सरुवा चाहिँ कस्तो छ भन्दाखेरि सङ्घीय निकायमा तपाईँ सङ्घीय बिद्यालय निरिक्षक हुनुभयो भने तपाईँको सरुवा 77वटै जिल्लाहरूमा हुन सक्छ। तर यो प्रदेश अन्तर्गतको स्पेसिफिक कुरा गर्नुहुन्छ भने प्राय सबै प्रदेशहरूले आफ्नो ऐन ल्याइसकेका छन्। ती ऐन अनुसार चाहिँ अन्तर स्थानीय तह भनेको स्थानीय तह त्यही प्रदेशभित्रको स्थानीय तहमा चाहिँ सरुवा हुन्छ। अहिले तत्काललाई बाहिर सरुवा हुँदैन। 2076 सालमा शिक्षा अधिकृत हुनुभएका साथीहरूको भइसक्यो, उहाँहरूको पनि अब सम्बन्धित प्रदेशले नै हेर्छ। तर अब प्रदेशभन्दा बाहिरको केसमा चाहिँ अब जुन बन्न लागिरहेको छ अहिले हाम्रो निजामती सेवा विधेयक छ नि, त्यो विधेयकमा कुरा गर्यो भने चाहिँ हुन्छ, किनभने एउटा प्रदेशले अर्को प्रदेशको बारेमा त कानुन बनाउन मिल्दैन नि है। त्यो कारणले गर्दाखेरि ल केही सोध्दै हुनुहुन्छ? मिसन टिएससी यस्तो नाम नराख्नुहोस्, आफ्नै नाम राख्नुहोस्। यसमा अनुभवको केही पनि मान्यता छैन। तपाईँले ब्याचलरमा डिस्टिङसन ल्याए पनि, थर्ड डिभिजन ल्याए पनि, तपाईँले 10 वर्ष टिचिङ गरे पनि यसमा न इन्टरभ्यूमा अब लेख्ने कुराहरूमा, पढ्ने कुराहरूमा, पढाउने कुराहरूमा तपाईँको फरक कुरा होला, तर यसमा एक्सपिरियन्सले केही पनि म्याटर गर्दैन है। विशुद्ध तपाईँले 90 मिनटको इक्जाम लेख्नुहुन्छ, 3 घन्टाको 3 घन्टाको 10, अब ग्रुप डिस्कसन 10 नम्बरको इन्टरभ्यू यति पास गरिसकेपछि तपाईँको जागिर पक्का हुन्छ है। ल अब करिकुलमतिर जाउँ है त। मैले तलको सङ्घीय विधि अन्य प्रदेशहरूको पनि सेम करिकुलम हुन्छ भनिहालेँ। करिकुलमलाई हामी तुलना गरेर पढौँ है त साथीहरू। टेबल बनाउँछु म। करिकुलममा 3वटा विषयहरू छन्, अघि नै मैले भनिहालेँ है। ल फर्स्ट पेपरको कुरा गरौँ, सेकेन्ड पेपरको कुरा गरौँ, थर्ड पेपरको कुरा गरौँ। प्रथम पत्र, दोस्रो, तेस्रो। ल पहिला हामी फर्स्ट पेपरको कुरा गरौँ। ल फर्स्ट पेपरमा साथीहरू फुल मार्क्स पूर्णाङ्क 100, यसमा 100 नम्बरको क्वेसनहरू आउँछ, भनेको 100वटा क्वेसन आउँछ है। अब अगाडि तपाईँले प्रासमा 2 नम्बरको एउटा क्वेसन आउँछ भन्नु त्यस्तो होइन। यसमध्ये 100 मध्ये हेर्नुहोस् है कसरी यो डिभाइड भएको छ भने शिक्षा खण्ड 30 नम्बरको, शिक्षा 30 नम्बरको आउँछ, सामान्य ज्ञान 30 नम्बरको आउँछ र आइक्यू 40 नम्बरको आउँछ। सबैभन्दा धेरै आइक्यू सोध्ने अघि कुबेर सरले पनि भन्दै हुनुहुन्थ्यो है, 40 नम्बरको आइक्यू आउँछ तपाईँहरूको इक्जाममा। अब प्रदेश लोकसेवा आयोगहरूले त इक्जाम लिएका छैनन्। अब हामीले केलाई रिफरेन्स मान्नुपर्छ साथीहरू? सङ्घीय लोकसेवा आयोगले सोध्ने क्वेसनहरू, त्यसले कसरी इक्जाम लिन्छ, कस्तो प्याटर्नबाट क्वेसनहरू बनाउँछ, यो कुराहरू म यहाँहरूलाई बताउँछु। शिक्षामा 30 नम्बर ल्याउनको लागि 10वटा कन्टेन्ट पढे पुग्छ है। त्यहाँनिर शिक्षाको अवधारणादेखि सबैका लागि शिक्षा भन्ने लगायतका कुराहरू छन्, धेरै कुराहरू छ। 10वटा सब टपिक छ यसको। सब टपिक यहाँहरूले करिकुलममा पनि देखिहाल्नुहुन्छ। यसमा 10वटा सब टपिक छ। टपिक भन्नुको मतलब अब यो च्याप्टरबाट यतिवटा क्वेसन सोध्छ न भनेपछि हामीले इन जेनरल के बुझ्नु पर्यो भने एउटा टपिकबाट 3टा क्वेसनसम्म सोध्न सक्छ भनेर बुझ्नु पर्यो। सामान्य ज्ञानमा साथीहरू 16वटा टपिक छ है, 16वटा टपिक। 16वटा टपिक भनेको यहाँ धेरै कुराहरू छन्। नेपालको भूगोल, इतिहास, विज्ञानसँग सम्बन्धित कुराहरू, सार्वजनिक प्रशासनका कुराहरू, धेरै कुराहरू छन्। यो जिके अलिक लेन्दी छ भने आइक्यूमा 3वटा पोर्सन छ साथीहरू, 3वटा टपिक भनौँ अथवा पोर्सन भनौँ। यहाँनिर एउटा भर्बल एबिलिटी टेस्ट, अर्को न्युमेरिकल टेस्ट र अर्को नन भर्बल टेस्ट छ। म यहाँहरूलाई भन्छु मात्रै है त। नन भर्बल भनेको समरूपता भनेर साथीहरूले पढ्नुहुन्छ नि, एनालोगी अनि सिरिजहरू भनेर पढ्नुहुन्थ्यो होइन, कलमले लेख्ने भए जस्तै कपी के डट भनेर यसरी गर्नुहुन्थ्यो। त्यो भर्बल भनेको चाहिँ शब्दबाट तपाईँहरूको एबिलिटी टेस्ट गर्ने, त्यसमा 14वटा क्वेसन आउँछ। भर्बल एबिलिटी टेस्टबाट 14वटा क्वेसन आउँछ। न्युमेरिकल टेस्ट भनेको नाफा नोक्सान, एक एक नियम, के के समय कामहरू लगायतका टपिकहरू छन्, त्यसबाट पनि तपाईँहरूलाई 14वटा क्वेसन आउँछ। र नन भर्बल भनेको चाहिँ चित्रहरू देखाउने, चित्रहरूबाट तपाईँहरूको एबिलिटी टेस्ट गर्ने, त्यस्तोमा चाहिँ 12वटा क्वेसनहरू आएर जम्मा यो 40 नम्बर हुन्छ, टोटलमा 100 नम्बर हुन्छ। अब यिनीहरूको मिडियम के हुन्छ त? इङ्ग्लिसमा आउँछ कि नेपालीमा आउँछ कि के होला कसो होला भन्ने लाग्न सक्छ नि। शिक्षा र सामान्य ज्ञान सामान्यतया नेपालीमा आउँछ, तर आइक्यू अब हाम्रा शिक्षातिरका कपी क्वेसन बनाउने सरहरू अलिक जागर गर्नुहुन्न है साथीहरू, त्यही भएर इन्टरनेटतिर पाइने धेरै क्वेसनहरू कपी भएर यहाँ आउँछन्। त्यो कारणले गर्दाखेरि नेपालीमा आउन सक्ने सम्भावना अत्यन्त न्यून छ। दुईचोटि मैले सुरु सङ्घीय विद्यालय निरीक्षकको फर्स्ट करिकुलम, यो करिकुलममा फर्स्ट ब्याच हाम्रो ब्याच थियो सिफारिस हुने, त्यसमा पनि इङ्ग्लिसमा थियो सबै क्वेसन। दोस्रो ब्याच अस्तिको साथीहरूको पनि सबै इङ्ग्लिसमा क्वेसन आएको थियो है आइक्यूमा। त्यसकारण आइक्यू चाहिँ यहाँहरूले अब कुबेर सरले पढाइहाल्नुहुन्छ यहाँहरूलाई, त्यो अनुसार तयारी गर्नु होला। यसलाई चाहिँ इङ्ग्लिसमा आउँछ भन्ने तरिकाले तयारी गर्नु होला। बाँकी शिक्षा सामान्य ज्ञान त नेपालीमा आउँछ। हुन त त्यसको भ्याकेन्सी खोल्ने बेला अथवा के अरे करिकुलममा नेपाली, अङ्ग्रेजी वा अङ्ग्रेजी र नेपाली, अङ्ग्रेजी र नेपाली यस्तो वा पनि छ र पनि छ। त्यो कारणले गर्दा भाषाको बारेमा केही सर्टेन नहुन सक्छ, तर शिक्षा र सामान्य ज्ञान जेनरली इङ्ग्लिसमा सोध्दैन, आइक्यू चाहिँ इङ्ग्लिसमा सोध्न सक्छ। यसरी फर्स्ट पेपरमा तपाईँहरूले 100 नम्बरको क्वेसनहरू आउँछ। तपाईँहरूको लागि समय कति त? 90 मिनट, 1.5 घन्टाको समय पाउनुहुन्छ है तपाईँहरूले यो गर्नको लागि। अब 40वटा आइक्यू भइसकेपछि यसमा साथीहरू हेर्नु होला, त्यस्तो धेरै मिलाउनु पर्छ भन्ने छैन। फर्स्ट पेपरमा तपाईँले 60+ मिलाउन सक्नुभयो भने नाम निस्किने चान्स एकदम धेरै हुन्छ है। लेभल 2 को क्वेसन आउँछ कि आउँदैन भन्नुभएको छ, सामान्यतया सोध्दैन है यो शिक्षातिरको। अनि अर्को कुरा साथीहरू, सङ्घीय विद्यालय निरीक्षकको यहाँहरूले परीक्षा दिँदै हुनुहुन्छ भने सङ्घीय विद्यालय निरीक्षकको परीक्षामा लोकसेवा आयोगले ओएमआर सिट पनि राख्दैन। त्यो कारणले गर्दा गोलो लाउनु पर्ने जुन समय छ त्यो बचत हुन्छ। हामीले जस्तै यसरी सिट दिएको हुन्छ अनि कुन क्वेसनको आन्सर ABCD के हो भनेर त्यो लेख्नुपर्ने हुन्छ। त्यसकारण ओएमआर अघिल्लोचोटि पनि राखेको थिएन, हामीले दिँदा पनि पछिल्लो एक ब्याच आइसक्यो, उहाँहरूकोमा पनि थिएन, अब पक्कै तपाईँहरूकोमा पनि छैन होला। गण्डकी प्रदेशले के गर्छ त्यो बारेमा अहिले थाहा भएन, एकचोटि इक्जाम लिइसकेपछि थाहा हुन्छ। तर ओएमआर सिट प्रायः एजुकेसनको लागि राख्दैन, किनभने धेरै इक्जाम दिने साथीहरू हुनुहुन्न नि त, थोरै भएको कारणले गर्दाखेरि ओएमआर सिट राख्दैन है। ल अब फर्स्ट पेपरको बारे यति कुराहरू मैले गरेँ साथीहरूलाई। यदि यहाँहरूले 60 नम्बरसम्म बचाउन सक्नुभयो भने यहाँहरूको नाम निस्किने एकदम प्रबल सम्भावना हुन्छ फर्स्ट पेपरमा चाहिँ। तर यता फेरि डन सब्जेक्टहरू बाँकी नै छन् हाम्रो, यो डन सब्जेक्टको बारेमा अब कुरा गरौँ। ल यहाँहरूको केही त्यस्तो 60वटा मिलाउने क्वेसन 100वटा आउँछ भक्त बुढाजी, क्वेसन 1 नम्बर गोटाको 100वटा आउँछ। अब हामी सबै करिकुलम मिल्छ भन्नुभएको छ। गण्डकी प्रदेश र सङ्घीय विद्यालय निरीक्षकको 100% मिल्यो। एउटा यहाँ गण्डकी प्रदेशको नीतिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित केही कुरा भनेको बाहेक, त्यसपछि मध्य प्रदेशको टोटली, कर्णालीको 95%। अब अरू प्रदेशहरूको कुनैको प्रकाशन भएको छ, कुनैको भएको छैन है। नेगेटिभ मार्किङ हुन्छ, फर्स्ट पेपर जहाँ छ सबैमा नेगेटिभ मार्किङ हुन्छ, यहाँनिर नेगेटिभ मार्किङ हुन्छ। हाफ जोडिन्छ कि फुल जोडिन्छ भन्ने सन्दर्भमा लोकसेवा आयोगले विज्ञापन खुलाउने बेला त्यहीँनिर त्यही बेला भनेको हुन्छ। त्यसकारण अहिले त्यो विषयमा केही पनि टेन्सन नलिनुहोस् है। ल अब हामी दोस्रो पत्रको करिकुलमको बारेमा जाउँ। दोस्रो पत्रको पनि साथीहरू पूर्णाङ्क कति? 100। अब यो डन सब्जेक्ट मैले यसलाई भनेको छु। डन सब्जेक्ट किन हो भने नि, यो सेक्सन अफिसरको सेकेन्ड पेपर र थर्ड पेपर टोटल गर्दा जति हुन्छ त्योभन्दा पनि बढी कन्टेन्ट यसमा छ 100 पूर्णाङ्कको लागि। अब यसमा चारवटा खण्डहरू छन् साथीहरू है। सेकेन्ड पेपरमा चारवटा खण्डहरू छन्। प्रत्येक खण्डको आन्सर यहाँहरूले फरक फरक लेख्नुपर्छ, ABCD भनेर। यसरी तपाईँहरूलाई क्वेसन लेख्दाखेरि पनि, इक्जाममा लेख्दाखेरि पनि यसरी नै कपी आउँछ, अनि लेख्दा पनि यसै गरी लेख्ने हो। क्वेसनमा खण्ड क, खण्ड ए अथवा खण्ड ख, बी यसरी भनेर दिएको हुन्छ है। अब यो खण्ड ए मा चारवटा टपिकहरू छन्, चारवटा टपिकहरू छन् है। यसमा यो खण्ड ए र खण्ड बी भनेको चाहिँ तपाईँ हामीले विश्वविद्यालयमा पढेका सबै विषयवस्तुहरू, फाउन्डेसन अफ एजुकेसनको पनि, साइकोलोजीको पनि, करिकुलमको पनि, इभ्यालुएसनको पनि सबै विषयवस्तुहरू सबै राखिदिएको छ यहाँनिर सेक्सन ए र सेक्सन बीमा। त्यस अन्तर्गत यसको शिक्षाको परिचयको कुरा छ यसमा चारवटा पाठमध्ये पहिलो पाठ। दोस्रोमा शिक्षाको समाजशास्त्री र दर्शनशास्त्रीय आधार भनेको समाजको कुरा, समुदायको कुराहरू, सामाजिकीकरणका कुराहरू जस्ता कुराहरू, त्यस्तै गरी दर्शनका कुराहरू त्यस अन्तर्गत पर्छन्। पूर्वीय दर्शन, पाश्चात्य दर्शन, यहाँहरूले सुनिरहनु भएको आदर्शवाद, यथार्थवाद, प्रकृतिवाद, प्रयोजनवाद, अस्तित्ववाद जस्ता दर्शनहरू छन्, त्यो दोस्रो च्याप्टरमा छ। तेस्रो च्याप्टरमा शैक्षणिक पद्धति र शैक्षणिक प्रविधिहरू भन्ने, त्यसभित्र चाहिँ विभिन्न विधिहरू, शैक्षिक सामग्रीका कुराहरू, शिक्षण सिकाइ क्रियाकलापलाई राम्रो बनाउनको लागि कस्तो कस्तो भूमिका खेल्नुपर्छ, कस्तो कस्तो व्यक्तिहरूले भन्ने कुरा तेस्रो च्याप्टरमा छ भने चौथो च्याप्टर भनेको शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानभित्र दुईवटा कुरा, एउटा शिक्षा मनोविज्ञानकै सामान्य जानकारी भयो भने दोस्रो अर्को विकासात्मक मनोविज्ञानको जानकारी, जस्तै पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोर अवस्था, यौवन अवस्थाको बारेमा साथीहरूले पढ्नु भएको छ, त्यो कुराहरू छ। यो चारवटा टपिक छ। यसबाट साथीहरूलाई 30 नम्बरको क्वेसन आउँछ है, 30 नम्बरको। अब दोस्रो पत्रमा साथीहरू चारवटा सर्ट क्वेसन, आठवटा लङ क्वेसन आउने हो। यो तपाईँहरूको करिकुलममा सबै लेखेको छ है, मैले भनेको छु। अहिले म यहाँहरूलाई पढ्ने टिप्स पनि दिन्छु, त्यो बेलामा कसरी करिकुलमहरू हेर्ने के गर्ने कुराहरू म यहाँहरूलाई बताउँछु। त्योभन्दा पहिला अहिले हामीले बुझौँ, यो सेक्सन एबाट 30 नम्बरको क्वेसन आउँछ।
4वटा सर्ट क्वेसन र 8वटा लङ क्वेसन आउने भइसकेपछि यो 30 नम्बरको कन्टेन्टबाट दुईटा सर्ट क्वेसन, दुईटा लङ क्वेसन। यहाँ मैले यहाँहरूलाई लेखेँ, दुईटा सर्ट क्वेसन एसक्यू र दुईटा लङ क्यू भनेको लङ क्वेसन है। यो 30 नम्बर आउने सेक्सन ए बाट दुईटा सर्ट क्वेसन 5 नम्बर गोटाको र दुईटा लङ क्वेसन 10 नम्बर गोटाको आउँछ। अब सेक्सन बी मा जाउँ। सेक्सन बी मा तीनवटा टपिकहरू छन्। तीनवटा टपिकहरू के के छन्? तपाई हामीले एकदम धेरै सुनेको, एकदम धेरै अप्ठ्यारो पनि फिल गरेको सिकाइ र सिकाइका सिद्धान्तहरू, त्यसपछि पाठ्यक्रम र मूल्याङ्कन, यो तीनटा टपिकबाट तपाईहरुलाई 25 नम्बरको क्वेसन आउँछ है। 25 नम्बरको क्वेसनमा एउटा सर्ट क्वेसन, दुईटा लङ क्वेसन। कुरा बुझ्नुहोस् है। सेक्सन ए मा के थियो? 30 नम्बरको टोटल क्वेसन आउँथ्यो। 30 नम्बरमा दुईटा सर्ट क्वेसन 5-5 नम्बरको 10 नम्बर, दुईटा लङ क्वेसन, त्यसरी 30 नम्बर। यसमा तीनवटा टपिक छन्, तीनवटा टपिकबाट सर्ट क्वेसन एउटा, दुईटा लङ क्वेसन। अब सर्ट क्वेसन जुनसुकै पाठबाट पनि सोधिदिन सक्छ, त्यसकारण हामीले पढ्दाखेरि सर्ट क्वेसन लङ क्वेसन दुवै पर्सपेक्टिभबाट प्रिपरेसन गर्नुपर्ने भयो। त्यस्तै गरी सेक्सन सीमा चाहिँ तपाईँ हाम्रो यो यसमा पनि तीनैवटा टपिक छ साथीहरू, यसबाट पनि 25 नम्बरको क्वेसन आउँछ। अब यसमा चाहिँ यो सेक्सन ए र सेक्सन बी भनेको हेर्नुहोस् त, शिक्षाको परिचय फाउन्डेसन अफ एजुकेसनमा पढेको, सोसियोलोजी के अरे सोसाइटी र फिलोसफीको कुरा हामीले त्यही फाउन्डेसन अफ एजुकेसनमा पढेको, यी कुराहरू सबै ब्याचलरमा पढेको थियौँ। यो दुईटा कन्टेन्टहरू यहाँबाट तपाईँले पढेको, सुनेको, बुझेको कुरा 55 नम्बरको क्वेसन आउँछ। हेर्नुहोस् त, 30 र 25 गरेर 55 नम्बरको। अब यो सी भनेको चाहिँ तपाईँ त प्रशासक हो नि त, विद्यालय निरीक्षक भनेको प्रशासक हो, शिक्षा अधिकृत भनेको प्रशासक हो, प्रशासकले प्रशासनिक कुरा जान्नु पर्दैन त हो। त्यही भएर यहाँ चाहिँ प्रशासनसँग सम्बन्धित कुराहरू छन्। शिक्षा प्रशासन भनेको के हो, शिक्षा प्रशासनको कामहरू कस्तो हुन्छ, शिक्षा कसरी व्यवस्थित गर्ने भन्ने कुरा। त्यसपछि तपाईँले विद्यालयलाई व्यवस्थित गर्नुपर्ने होला, पाठ्यक्रमलाई व्यवस्थित गर्नुपर्ने होला, पाठ्यपुस्तकलाई व्यवस्थित गर्नुपर्ने होला नि। अर्को च्याप्टर त्यो छ। पहिलो च्याप्टरमा हामी शिक्षा प्रशासनको बारेमा पढ्छौँ सेक्सन सीको, दोस्रोमा विद्यालय पाठ्यक्रम तथा पाठ्यपुस्तकको बारेमा छ भने तेस्रो च्याप्टर चाहिँ विद्यार्थी शिक्षक र विद्यार्थी मूल्याङ्कन व्यवस्थापन भन्ने टपिक छ। अब यो सबै टपिक चाहिँ तपाईँले व्यवस्थापनको पर्सपेक्टिभबाट पढ्नुपर्छ। सुन्नुहोस्, सेक्सन बीमा पनि तपाईँले करिकुलमको बारे पढ्नुहुन्छ, इभ्यालुएसनको बारेमा पढ्नुहुन्छ, तर यहाँ चाहिँ नलेजको कन्टेन्टको एस्पेक्टबाट पढ्नुहुन्छ। भन्नाले पाठ्यक्रम भनेको के हो, पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने जस्ता कुरा, मूल्याङ्कन भनेको के हो, मूल्याङ्कनलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भन्ने जस्ता कुराहरू यहाँ पढ्नुहुन्छ। यहाँ पनि छ नि, पाठ्यक्रम पनि छ, मूल्याङ्कन पनि छ। तर यहाँको पाठ्यक्रम के भने अब तपाईँ त प्रशासक हो, तपाईँले पाठ्यक्रम डिजाइन गर्नुपर्छ, पाठ्यक्रम कसरी बनाउने, मूल्याङ्कन कसरी गर्ने, विद्यार्थीको शिक्षकलाई कसरी व्यवस्थित गर्ने, उनीहरूको जस्तै तपाईँ भोलि विद्यालय निरीक्षक भएर कुर्सीमा बसिसकेपछि तपाईँको सेवाग्राही भनेका त त्यही शिक्षक र विद्यार्थी हुन् नि, उनीहरूलाई के कस्ता किसिमका समस्याहरू पर्छन् हो, त्यस्ता कुराहरू चाहिँ यो खण्डमा हामी हेर्छौँ भने अब हामी निजामती सेवाका कर्मचारी होइन साथीहरू, निजामती चाहे प्रदेश निजामती होस्, सङ्घीय निजामती होस्, निजामती सेवाका कर्मचारी, निजामती सेवाको कर्मचारी भइसकेपछि अब सामान्य व्यवस्थापनको बारेमा, कार्यालय सञ्चालनको बारेमा जान्नु परेन त। त्यही भएर सेक्सन डी राखिएको छ। सेक्सन डीमा दुईवटा पार्ट छन्, दुईवटा मात्रै टपिक छ। यहाँबाट 20 नम्बरको क्वेसन आउँछ, तर यो टपिक एकदम धेरै, दुईटा मात्रै भए पनि धेरै कुराहरू समेटिएको छ है साथीहरू। लगभग सेक्सन अफिसरको फोर्थ पेपरको बुक जत्रै जत्रै नै छ यहाँनिर। अब सार्वजनिक व्यवस्थापनभित्र कर्मचारीको भर्नादेखि अवकाशसम्मका कुराहरू, सार्वजनिक सेवा प्रवाहलाई कसरी म्यानेज गर्ने लगायतका कुराहरू, ज्ञान व्यवस्थापन कसरी गर्ने, द्वन्द्व व्यवस्थापन कसरी गर्ने, सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी एड्रेस गर्ने भन्ने त्यो च्याप्टर 11 मा छ भने च्याप्टर 12 मा चाहिँ कार्यालय व्यवस्थापन र लेखा भन्ने छ। त्यसमा तपाईँले कार्यालयलाई कसरी व्यवस्थित गर्नुहुन्छ, जस्तै चिठी पत्रका कुराहरू, कार्यालय सञ्चालन कार्यविधिका कुराहरू, बजेटका कुराहरू, लेखा प्रणालीका कुराहरू, खरिद जस्ता कुराहरू अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम व्यवस्थापन सूचना प्रणाली जस्ता टपिकहरू चाहिँ यस अन्तर्गत पढ्नुपर्ने हुन्छ। यो हामी पढ्ने बेलामा साथीहरूलाई सहजीकरण गरिहाल्छौँ। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरू यहाँ नजानेर पढ्न आउनुभएको होइन। तपाईँहरूलाई के हो भन्ने कुरा सबैलाई थाहा छ। शिक्षा भनेको के हो भन्यो भने एकदम राम्रोसँग भन्न सक्नुहुन्छ, समाज भनेको के हो भन्यो भने भन्न सक्नुहुन्छ, दर्शन भनेको के हो भन्यो भने भन्न सक्नुहुन्छ। तपाईँहरू यहाँ ब्याचलर कम्तीमा पास गरेको साथीहरू सबै हुनुहुन्छ। यसको मतलब तपाईँलाई भनेको के हो भन्ने विषयमा त्यति धेरै प्रब्लम छैन। हुन त अलि अगाडि पढेको बिर्सेको पनि हुन सक्छ, तर हामी लोकसेवा आयोगको एक्जाम दिँदैछौँ भनिसकेपछि अब हामीले के लेख्ने भन्दा पनि कसरी लेख्ने भन्नेतिर जानु पर्यो क्या। विश्वविद्यालयमा हामीले एउटा तरिकाबाट लेख्यौँ, तर त्यही तरिकाबाट लेखेर त्यही तरिकाबाट पढेर लोकसेवा आयोगको एक्जाम पास गर्न सकिँदैन साथीहरू। धेरैजना साथीहरूको त्यही प्रब्लम हुन्छ, कसरी लेख्ने, कुन विषय कति नम्बरको क्वेसनलाई कसरी लेख्ने, कस्तो तरिकाले तयारी गर्ने भन्ने सन्दर्भबाट हामी साथीहरूलाई सहजीकरण गर्छौँ। त्यसकारण हाम्रो यो म विशेष गरी साथीहरूलाई सेकेन्ड पेपरका टपिकहरू पढाउँछु, आफ्नो विज्ञालय भ्याइसम्म जानेसम्म साथीहरूलाई चित्त बुझेसम्म सेकेन्ड पेपरका टपिकहरू म सहजीकरण गर्छु। यहाँनिर धेरै जस्तो विषयहरू यहाँहरूले अब्जेक्टिभ वेबाट पढिसक्नु भएको छ, जस्तै शिक्षा भनेको के हो, शिक्षाको शाब्दिक अर्थ कस्तो हुन्छ लगायतका कुराहरू पढ्नु भएको छ। धेरै जस्तो ठाउँमा साथीहरूले सब्जेक्टिभ पढ्दाखेरि पनि त्यही अब्जेक्टिभ तरिकाबाट पढिराख्नु भएको छ, तर त्यसरी पढेर हुँदैन साथी। अब तपाईँले शिक्षा भनेको के हो भन्दा म इक्जाम हलमा गएर लेख्छु नि, म त्यहाँ गएर पढ्छु नि, त्यहाँ गएर सोचेर लेख्छु नि भन्ने तरिकाबाट तयारी गर्नुभयो भने अनि नाम निस्किँदैन। त्यसकारण शिक्षा भनेको आयो भने म यो लेख्छु भनेर अलरेडी जान्ने भएर जानुपर्छ। त्यो तरिकाबाट साथीहरूलाई हामी सहजीकरण गर्ने प्रयास गर्छौँ। साथीहरूले एउटा कुरा के नबुझ्नुहोस् भने म्याक्सिमम ठाउँहरूमा यो विषयवस्तुहरूलाई अब्जेक्टिभ वेबाट नै तयार गरेर राखिएको देखिन्छ। त्यस्तो तरिकाले हामी गर्दैनौँ। हामी आवश्यकता अनुसार क्वेसन एन्सर फर्मेटमा सबै टपिकहरूलाई लेख्ने तरिकाबाट तयारी गर्नेछौँ, गराउनेछौँ साथीहरूलाई। साथीहरूको फिडब्याक अनुसार त्यसलाई परिमार्जन पनि गर्दै जान्छौँ। अब त्यसपछि तेस्रो पेपरको कुरा गरौँ। तेस्रो पेपर चाहिँ तपाईँहरूको लागि तुलनात्मक रूपमा सजिलो कन्टेन्ट है। यसको थर्ड पेपरको 3 गुणा जति चाहिँ सेकेन्ड पेपर होला। थर्ड पेपर भनेको एकदम छोटो मिठो टक्क भएको तपाईँहरूको लागि सबैभन्दा धेरै च्यालेन्जिङ टपिक भनेको, च्यालेन्जिङ पेपर भनेको यही सेकेन्ड पेपर हो है साथीहरू। सेकेन्ड पेपरमा धेरै विषयवस्तुहरू पनि छन् अनि धेरै विषयवस्तुहरू देख्ने बित्तिकै हाम्रो सातो जाने बानी छ, टेन्सन नगर्नु होला। हामी सबै विषयवस्तुलाई अब 3 महिनाको समय छ, 3 महिनाभित्रमा यहाँ भएका विषयवस्तुहरूलाई इक्जाममा कसरी लेख्न सकिन्छ, के के आउँछ भन्ने तरिकाबाट हामी यहाँहरूलाई सहजीकरण गर्छौँ। अनि एउटा भ्रममा चाहिँ के नपर्नुहोस् भने म अब करिकुलममा भएका सबै विषयवस्तुहरू 3-4वटा किताब किन्छु राइटरहरूको, त्यसपछि सबै विषयवस्तुहरू जान्ने हुन्छु अनि एक्जाम दिन्छु अनि बल्ल मेरो नाम निस्किन्छ भन्ने त्यस्तो भ्रम पालेर नबस्नु होला। इक्जाम भन्ने कुरा दिने, तपाईँलाई पास हुन्छु भन्ने कुरा पास भइसकेपछि मात्रै थाहा हुन्छ। लोकसेवाको इक्जाम भनेको तुलनात्मक इक्जाम हो नि त। तपाईँले 40 नम्बर ल्याउँदैमा पास हुनुहुन्छ भन्ने होइन, अरूको भन्दा बढी नम्बर ल्याएपछि पास हुने हो। हामी विश्वविद्यालयको इक्जाम दिएर आएका साथीहरूलाई त्यो ह्याङओभर अझै रहिरहेको हुन सक्छ है, त्यसकारण ल ओके। अब हामी तेस्रोमा जाउँ। तेस्रोको पनि साथीहरू पूर्णाङ्क 100, पूर्णाङ्क 100। यसमा पनि 4वटा खण्डहरू छन्, ए, बी, जस्तै सामाजिकको लागि सब्जेक्ट एक्सपर्टले सामाजिकै करिकुलम किन पढ्नुपर्छ, किनभने उसले त्यही क्षेत्रमा काम गर्दैछ। अब यो तेस्रो पत्र भनेको निरीक्षणसँग सम्बन्धित पेपर हो। निरीक्षणसँग सम्बन्धित भइसकेपछि अब निरीक्षणको बारे, सुपरिवेक्षणको बारेमा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। यो सेक्सन एमा 3टा पार्ट छ साथीहरू, 3टा टपिक छ है। यसबाट 30 नम्बरको क्वेसन आउँछ। यहाँहरूलाई यो करिकुलममा स्पष्ट भनिदिएको छ, यहाँबाट 30 नम्बर क्वेसन आउँछ। यो 3वटा टपिकहरूमा निरीक्षण तथा सुपरिवेक्षणको अवधारणा पढ्नुहुन्छ पहिलो च्याप्टरमा। त्यसपछि दोस्रो च्याप्टरमा यसको प्रक्रिया पढ्नुहुन्छ, कसरी गर्ने, जस्तो कक्षा अवलोकनको कुराहरू कसरी गर्ने, कस्तो किसिमको सिपहरू चाहिन्छ निरीक्षण गर्नको लागि भन्ने कुरा। पहिलोमा हामीले अवधारणा पढ्यौँ, दोस्रोमा प्रक्रिया पढिसकेपछि तेस्रोमा निरीक्षण तथा सुपरिवेक्षण गर्ने मान्छेमा कस्तो किसिमको गुणहरू हुनुपर्छ भन्ने कुराहरू छ। यो एकदम छोटो टपिक छ साथीहरू। 3वटा च्याप्टरबाट 30 नम्बरको क्वेसन आउने भएपछि के बुझ्नुहोस्, यहाँबाट दुईटा सर्ट क्वेसन, दुईटा लङ क्वेसन आउँछ है। अब खण्ड बीमा जाउँ। यसमा जम्मा दुईटा टपिक, दुईवटा पार्ट छ, दुईवटा पार्टबाट 20 नम्बरको क्वेसन आउँछ। अब यसमा चाहिँ साथीहरूले निरीक्षण तथा सुपरिवेक्षणको ऐतिहासिक विकास क्रमहरू पहिला पहिला कसरी विकसित हुँदै आयो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले कसरी निरीक्षण तथा सुपरिवेक्षण गर्ने भनेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले कस्तो भनेको छ, 49 ले कस्तो भनेको छ लगायतका कुरा साथसाथै संविधानमा के कस्ता व्यवस्थाहरू छन्, पञ्चवर्षीय योजनाहरूमा के कस्ता किसिमको व्यवस्थाहरू छन्, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा के कस्ता व्यवस्थाहरू छन्, गण्डकी प्रदेशको आफ्नै के कस्ता व्यवस्थाहरू रहेका छन् भन्ने कुरा चाहिँ यो सेक्सन बीमा पढ्नुहुन्छ। यसमा तपाईँहरूले इतिहासदेखि नीतिगत कुराहरूसम्म पढ्नुहुन्छ। अब यो तेस्रो खण्डमा चाहिँ साथीहरू यसमा पनि 3वटै टपिक छ। यसबाट तपाईँहरूलाई 30 नम्बरको क्वेसन आउँछ। अब तपाईँ भनेको तपाईँ निरीक्षक भएर क्लासरुम पनि त अब्जर्भ गर्नु पर्यो नि। हुन त अहिले तपाईँको पदको नेचर भनेको कक्षाको अवलोकन गर्ने होइन सङ्घीय विनीको, तर स्थानीय विनीको चाहिँ हो, स्थानीय शिक्षा अधिकृतको हो। ठ्याक्कै गएर कक्षा कोठामा अवलोकन गर्ने, कक्षा कोठालाई व्यवस्थित बनाएको छ कि छैन भनेर हेर्ने हो। यस्ता टपिकहरू चाहिँ यसमा छन्, कक्षा कोठा व्यवस्थापन, शैक्षिक व्यवस्थापन। अब हेर्नु त यहाँनिर तपाईँहरूले नीतिहरूको कुरा पढ्नुभयो नि, के नीतिमा के व्यवस्था गरेको छ। अब यसमा चाहिँ के के निकायले कस्तो कस्तो काम गर्छन्, जस्तै सङ्घीय निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निरीक्षण तथा सुपरिवेक्षणको बारेमा के काम गर्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के काम गर्छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले के काम गर्छ लगायतका, स्थानीय तहले के काम गर्छ, प्रदेश तहले के काम गर्छ। स्थानीय र प्रदेशको भूमिका साथीहरूले जान्नु अत्यन्तै आवश्यक छ यदि तपाईँ गण्डकी प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने, किनभने गण्डकी प्रदेश बेस हो नि त, त्यहाँबाट सोध्न सक्छ। यसमा तीनवटा टपिक भयो भने डी भनेको डीमा दुईटा टपिक, यसबाट 20 नम्बरको क्वेसन आउँछ। यो लास्टको टपिक भनेको दुईटा छ यहाँ पनि, एउटा शैक्षणिक योजना र विकेन्द्रीकरणको कुराहरू पढ्नुपर्छ, अर्को अनुगमन तथा मूल्याङ्कनका कुराहरू पढ्नुपर्छ। यहाँबाट दुईटा लङ क्वेसन आउनुभयो साथीहरू, ग्रुप डीबाट, ग्रुप सीबाट दुईटा सर्ट दुईटा लङ, ग्रुप बीबाट दुईटा लङ क्वेसन, ग्रुप एबाट दुईटा सर्ट दुईटा लङ गरेर आउँछ। यो एकदम छोटो मिठो टपिक छ, कन्टेन्टहरू छन् यसमा, यो साथीहरूलाई सहजीकरण हुनेछ भन्ने मलाई लाग्छ। रामचन्द्र सरले साथीहरूलाई यसमा सहजीकरण गर्नुहुन्छ। त्यसपछि बाँकी रहेको कन्टेन्ट फेरि हामी रामचन्द्र सर हामी मिलेर यता पनि आएर साथीहरूलाई सहजीकरण गर्छौँ। ल अब हामीले आज पाठ्यक्रमको बारेमा कुरा गऱ्यौँ साथीहरू। अब के कसरी तयारी गर्ने भन्ने सन्दर्भको कुरा अब रामचन्द्र सरले पनि साथीहरूको केही भन्नुहुन्छ, त्यसपछि बाँकी यसको विषयमा कसरी तयारी गर्ने, अब धेरैजना साथीहरूको बुक कसरी छनौट गर्ने लगायतका क्वेसनहरू हुन सक्छन्, त्यसको बारेमा भोलि म यहाँहरूलाई एक्सक्लुसिभली आइडिया दिनेछु है। अब यहाँहरूको यो विज्ञापन र करिकुलमको बारेमा केही क्वेसनहरू छ भने म लिन्छु, यहाँहरूको लागि 1-2 मिनट समय छ। ल, साइन्स फ्याकल्टीबाट पढेकोले पाउँछ सर भन्नुभयो। सुजाताजी के भन्नुभएको हो, शिक्षा अधिकृत हो भने सबैले पायो क्या। खस आर्यले कोटामा कुन कुनले दिन मिल्छ भनेर सोध्नुभयो भक्त बुढाजी। तपाईँ गरिबीको रेखामुनि परेको भनेर परिचय पत्र भएको क्षेत्रीय ब्राह्मणहरूले पाउनुभयो, खस आर्यहरूले पाउनुभयो। स्थानीय तहले यो मान्छे गरिबीको रेखामुनि छ, विपन्न हो, गरिब हो भनेर दिएको सिफारिस पत्रको आधारमा त्यस्तो मान्छेले दिन पायो। इक्जाम कन्टिन्यू हुन्छ नि भन्नुभएको छ, एकदमै कन्टिन्यू हुन्छ। एकदम राम्रो कुरा सम्झाउनु भयो। हेर्नुहोस्, अघिल्लोचोटि बिद्यालय निरीक्षकको इक्जाम माघको 29, 30 र 29, 30 गतेतिर भएको थियो। अहिले तपाईँहरूको यो के अरे पुसको 13, 14 गते गण्डकी प्रदेशको इक्जाम छ। यही कन्टेन्ट पढेर तपाईँले फेरि सङ्घीय बिद्यालय निरीक्षकको इक्जाम दिनुहुन्छ क्या। ढिलो भयो भने फागुनमा इक्जाम हुन्छ सङ्घीय विनीको है। बिनी दिने मान्छेले एजुकेसन मेजर राखेर जुनसुकै सब्जेक्ट दिए पनि पाउनुभयो क्या। साइन्स दिए पनि, म्याथ दिए पनि, इङ्ग्लिस दिए पनि, नेपाली दिए पनि, पपुलेसन दिए पनि, हेल्थ दिए पनि, जुनसुकै सब्जेक्ट पढे पनि पाउनुभयो। केवल सब्जेक्ट एक्सपर्टको लागि मात्रै सम्बन्धित विषय चाहिन्छ। अब प्रास अलिक पछि है। भक्त बुढाजी, अब त्यो तपाईँको समस्या होला। साथीहरूलाई म क्लासको बारे धेरै कुरा गरिराख्नु भएको छ, टाइम चाहिँ हामी 8 बजेतिर गर्छौँ है। तपाईँहरूलाई second paper continue, third paper continue हामी लान्छौँ साथीहरू। सेकेन्ड पेपर भ्याएर थर्ड पेपर गर्ने भन्यो भने तपाईँहरूको कोर्स नै भ्याइन्न, त्यसकारण सेकेन्ड पेपर एक टाइम, थर्ड पेपर एक टाइम, फर्स्ट पेपर एक टाइम गरेर अहिले क्लासरुम कसरी हामी कसरी कन्टेन्ट पढाउँछौँ, कसरी डिभाइड गर्छौँ, कति फी स्ट्रक्चर छ, सबै कुराहरू साथीहरूलाई प्रशासनतिरबाट जानकारी हुन्छ ल है। रेगुलर हुन्छ है डेभिड धामीजी, एकदम रेगुलर हुन्छ। ल ओके कुबेर सर, हजुरले कन्टिन्यू गर्नुहोला। मैले आज यति गरेँ साथीहरूलाई, भोलि म कसरी पढ्ने भन्ने सन्दर्भमा केही टिप्सहरू दिन्छु है त। ल आजलाई सबै साथीहरूलाई धन्यवाद।
ल धन्यवाद सरलाई, धन्यवाद छ। ल लाइभमा बसेको साथीहरू सबै पछि जोइन हुनुभएको छ, तपाईँहरू सबैलाई नमस्कार पनि छ। के छ हालखबर? सबैको ठिक छ? बुक अब फेरि पुरानो नकिन्ने, बुक त पुरानो एउटा मेरै छ, पहिले बिनीको अलि अगाडिको, अब त्यो धेरै अगाडि भइसक्यो होइन। अब नयाँ आउँछ, सरले मेटेरियल पनि दिनुहुन्छ, थप शिक्षा सम्बन्धी सरले भनिहाल्नुहुन्छ, आइक्यू जिकेको विषय म तपाईँहरूलाई हामीले भनिदिइहाल्छौँ है। सन्तोष सर मैले तपाईँहरूलाई त्यो विषय भन्छौँ। हाम्रो चाहिँ बानी कस्तो हुन्छ नि, यो लोकसेवाको तपाईँहरूलाई भन्छु, फेरि अन्यथा नलिनु होला। भ्याकेन्सी खुल्यो भोलिपल्ट किताब किन्नुपर्छ कि, अब खुलेको भोलिपल्ट सरले छाप्न पनि त भ्याइँदैन नि, अनि सब पुरानो हुन्छ। अनि पब्लिकेसनले चाहिँ 2 वर्ष 3 वर्ष अगाडि बुकको अगाडिको चाहिँ ट्याक्क त्यो डेट मात्र चेन्ज गरेर बेचिरहेको हुन्छ, त्यो स्टुडेन्टलाई नै थाहा हुँदैन। यत्रो ब्याचलर मास्टर पढेको विद्यार्थीहरूलाई अब ख्याल त गर्नुपर्छ नि। अब गण्डकी खुल्या छ अस्ति, आज तपाईँहरूलाई बुक चाहिसक्यो, 3 दिनमा त त्यो प्रेसमा छाप्न दिए पनि छापिँदैन, 7 दिन त प्रेसले लाउँछ। त्यो 2 दिनमा सरहरूले के के लेख्ने, कतिखेर कतिखेर के छाप्ने, सबै पुरानो किताब बजारमा आजको दिन भएका किताब जति सबै पुराना हुन्, हुन् कि होइन? ल भन्नुहोस् त। अब मैले भन्नु मेरो पनि बिनीको हाम्रो पनि छ, तर मेरो अगाडिकै छ कि, तर 2 वर्ष कि 3 वर्ष अगाडि निकालेको बुकै छ, अथवा त्यही पनि किनिहाल्नुहुन्छ, बजार पसलमा भेटिन्छ किनिहाल्नुहुन्छ। हतार गर्ने होइन कि तपाईँहरू। अनि यत्रो पढेलेखेको मान्छे अलिकति बुझ्नु पर्दैन त। भ्याकेन्सी खुलेको भोलिपल्ट बुक पसलमा गएर किताब दिनु भन्ने मान्छेले नाम निकाल्छ कसैले? कमन सेन्स त लाउनु पर्छ नि त। ल ल अब सुन्ने, अब रामचन्द्र सरले अझै तपाईँहरूलाई विशेष भन्नुहुन्छ, त्यसपछि म फर्स्ट पेपरको विषय र तपाईँहरूलाई क्लासको विषय म अझै थप भन्छु। फेसबुक लाइभमा जोडिएको साथीहरू सबै यो जुममा आउनुहोस् है, यो जुम आइडी पासवर्ड प्रयोग गरेर सबै लाइभमा भएको साथीहरू आउनुहोस्। अनि रामचन्द्र सरले केही कुरा भनिसकेपछि म तपाईँहरूलाई आइक्यूको सिलेबस पनि देखाउँछु र त्यसपछि थप कुराहरू भन्छु। रामचन्द्र सर जोडिनु भएको छ सर? सर जोडिनु भएको छ सर?
ल
ल ल सबैजना साथीहरू लाइभमा भएको साथीहरू यो जुम आइडी पासवर्ड प्रयोग गरेर आउनुहोस् है।
सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते। ल लाइभमा जोडिनु भएका साथीहरू र जुमभित्र जोडिनु भएका सम्पूर्ण साथीहरू हार्दिक नमस्कार है। नमस्कार, चिन्नुहुन्छ? म रामचन्द्र खड्का है। ओके, नमस्ते भन्नुभएको छ साथीहरूले, नमस्ते, म रामचन्द्र खड्का है। ल अब धेरै साथीहरूले हामीलाई यो चाहिँ मेरो पेजमा पनि मेरो आवाज आएको छैन, पेजमा पनि त्यसै गरी म्यासेज मार्फत पनि धेरै साथीहरूले यो चाहिँ विद्यालय निरीक्षकको अथवा चाहिँ शिक्षा अधिकृतको चाहिँ पढाइदिनु पर्यो सर भनेर धेरै साथीहरूले भन्नुभएको थियो। र अब अलिकति पछि खुलेपछि पढाउँला, एउटा प्रदेशको त खुलोस् न भनेर साथीहरूलाई वेट गराएको थियौँ हामीले, होइन? ल नमस्ते, चिन्छौँ सर भन्नुभएको छ, एकदमै सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। अब हेर्नुहोस् है त, यसको तयारी कसरी गर्ने होला। अब इन्द्र सरले त तपाईँहरूलाई भनिसक्नुभयो कस्तो कस्तो के के पढ्नुपर्छ, कुन कुन योग्यता भएका मान्छेहरूले चाहिँ विद्यालय निरीक्षक अथवा शिक्षा अधिकृतको चाहिँ यो आवेदन दिन पाउँछन्। अहिले चाहिँ गण्डकी प्रदेशले तपाईँहरूलाई शिक्षा अधिकृत भनेर खुलाएको छ, होइन? यति कुरा विचार गर्नु साथीहरू, एकजना, चारजना, तिनजना, दुईजना खुलेको रहेछ भनेर धेरै साथीहरू चाहिँ एकजना रहेछ के भर्नु भनेर साथीहरू आत्तिनुहुन्छ। अस्ति भर्खरै बागमती प्रदेशको नेपाली विषयको प्रशिक्षकको रिजल्ट आयो। त्यहाँ लिखित परीक्षामा जाँच दिने अथवा परीक्षा दिने मान्छे कतिजना थिए साथीहरू? 12 जना थिए। हेर्नुहोस् है त, लिखित परीक्षामा बागमती प्रदेशको चाहिँ नेपाली विषयको प्रशिक्षक एकजनामा आएको थियो। धेरै साथीहरू के हुनुहुन्छ त भन्दा एकजनामा आएको छ, किन भर्नु, मभन्दा ट्यालेन्ट त कति छन् कति छन् यो देशमा, होइन? बेरोजगार भएर बसेका र मभन्दा ट्यालेन्ट अब मभन्दा धेरै पढ्ने कति छन् कति छन् हो, त्यतातिर लागेर साथीहरूले फार्मै भर्नु भएन। जम्मा 12 जना साथीहरूले जाँच दिनुभयो, 5 जनाको त नामै निस्केको छ, होइन? त्यसैले हामीले यस्ता प्रतिस्पर्धात्मक परीक्षाहरूमा भाग लिँदाखेरि त्यो कतिजना कोटा छ भन्ने हेर्ने होइन, हामीले चाहिएको कतिवटा हो? एउटा हो। अहिले चाहिँ गण्डकी प्रदेशले खुलाएको छ तपाईँहरूलाई, गण्डकी प्रदेशले। त्यसै गरी अघिल्लो वर्ष बागमती प्रदेशले पनि तिनजना शिक्षा अधिकृतको कोटा खुलाएको थियो, शिक्षा अधिकृत भनेर है। साथीहरूलाई विद्यालय निरीक्षक र शिक्षा अधिकृतको चाहिँ के फरक छ भन्ने सन्दर्भमा सरले भनिसक्नुभयो। सङ्घीय चाहिँ निजामती सेवामा विद्यालय निरीक्षक भन्ने पद अझैसम्म पनि कायमै छ। त्यसै गरी प्रदेश निजामती सेवामा चाहिँ बागमती प्रदेशले चाहिँ अहिले विद्यालय निरीक्षकै भन्ने पद राखेको छ। त्यहाँ पनि सहायक विद्यालय निरीक्षक, विद्यालय निरीक्षक, वरिष्ठ विद्यालय निरीक्षक, विद्यालय निरीक्षक बढुवा भएर चाहिँ वरिष्ठ विद्यालय निरीक्षक हुने, 8औं तह हुने, 7औं तहको चाहिँ विद्यालय निरीक्षक हुने, 6औं तहको चाहिँ सहायक विद्यालय निरीक्षक हुने भन्ने व्यवस्था गरेको छ। अघिल्लो वर्ष बागमती प्रदेशले तीनवटा कोटा खुलाएको थियो। यस वर्ष पनि त्यही 4-5 जना खुल्छ, बढी खुल्यो भने, होइन? र तर यसमा चाहिँ जाँच दिने साथीहरू कतिजना भए त भन्दा 2-3वटा कोठामा भए जम्मा, होइन? त्यसैले हामीले यस्ता तयारीहरू गर्दाखेरि हामीलाई चाहिएको एकजना कोटा हो, चाहिएको त कतिजना हो? एकजना कोटा। हामीलाई चाहिएको त हामीले नाम निकाल्यो भने त एकजना हो आफूमध्ये, होइन? अरूको के मतलब भएर। त्यसैले त्यस्ता कोटा सङ्ख्यालाई धेरै ध्यान नदिकन तयारी गर्न हुन साथीहरूलाई अनुरोध गरेँ मैले है।
र अब यसमा चाहिँ के के पढ्नुपर्छ, अब चाहिँ कस्तो कस्तो करिकुलम छ भन्ने सन्दर्भमा इन्द्र भट्टराई विद्यालय निरीक्षक सरले तपाईँहरूलाई जानकारी गराउनु भयो, होइन? अब त्यसका सन्दर्भमा कसले पढाउनुहुन्छ त यहाँ, होइन? प्रथम पत्र कसले हेर्ने होला, अथवा चाहिँ यहाँ फोटो देखाएर सरहरूले चाहिँ अहिले आएर यसो चाहिँ भनिदिनु भयो, अब भोलिबाट अर्कै मान्छेले पढाउने हो अथवा चाहिँ के हो त, कसरी पढाइ हुन्छ भन्ने सन्दर्भमा साथीहरूलाई म केही जानकारी गराउँछु र तपाईँहरूलाई कुनै विषयवस्तु आवश्यक पर्यो भने त्यसका बारेमा पनि भनौँला है त। ल, प्रथम पत्र, प्रथम पत्रमा तीनवटा विषयवस्तु छ। एउटा छ शिक्षा, शिक्षा 30वटा आउँछ प्रश्न, त्यहाँ जम्मा 100वटा प्रश्न, 100 एकान 100। शिक्षा तपाईँले चाहिँ शिक्षक सेवा भरिरहेका साथीहरूलाई दुई अङ्क आउँछ नि उतातिर, होइन? त्यसमा यस्तो चाहिँ यसमा चाहिँ एक प्रश्न एक अङ्कको रहेको छ, 30 प्रश्न। त्यसै गरी जीके सामान्य ज्ञानसँग सम्बन्धित 30वटा प्रश्न र अब सबभन्दा बढी चाहिँ आइक्यू खण्ड रहेको छ, 40वटा प्रश्न गरेर तपाईँको 100वटा प्रश्न 1 घन्टा 30 मिनटमा लगाइसक्नुपर्ने हुन्छ, होइन? क ख ग घ लाउने खालको उत्तर आउँछ अथवा ओएमआर सिटमा तपाईँहरूले भर्नुपर्ने हुन्छ। प्रथम पत्र शिक्षा खण्ड हामी दुईजना छौँ साथी, एकजना हुनुहुन्छ इन्द्र सर, अब म छु आरसी सर, तपाईँले चिन्नु भएको छैन भने मैले नाम लेखेको छु माथि, होइन? जीके खण्ड हाम्रो सन्तोष खड्का सरले हेर्नुहुन्छ, सन्तोष सर, होइन? अब आइक्यू किङ कुबेर अधिकारी सर, होइन? कुबेर सरले हेर्नुहुन्छ यो प्रथम पत्र। तर के हुन्छ त भन्दा धेरै साथीहरूलाई के जिज्ञासा हुन्छ भन्दा त प्रथम पत्र सकेपछि अनि दोस्रो पत्र लाग्ने होला भन्ने हुन्छ। त्यस्तो होइन। अहिले पहिला चाहिँ 2076 सालमा चाहिँ विद्यालय निरीक्षक अथवा चाहिँ देशैभरि शिक्षा अधिकृतको विज्ञापन हुँदाखेरि चाहिँ प्रथम पत्र पास भएपछि अनि बल्ल द्वितीय तृतीय पत्रतिर गइएको थियो। अब अहिले चाहिँ के हुन्छ भन्दा प्रथम द्वितीय र तृतीय एक एक पटक हुन्छ जाँच। अघिल्लो दिन प्रथम पत्र हुन्छ, भोलिपल्ट र पर्सिपल्ट चाहिँ द्वितीय र तृतीय पत्रको परीक्षा हुने भएकोले के गर्नुपर्छ त हामीले यो प्रथम पत्रसँगै द्वितीय पत्र अनि तृतीय पत्रसँगै तयारी गर्नुपर्ने हुन्छ। द्वितीय पत्र सर इन्द्र सरले हेर्नुहुन्छ अहिले, होइन? त्यसै गरी तृतीय पत्र मैले हेर्छु। यसरी नै तपाईँको फर्स्ट पेपर जीके र आइक्यू पढाइ भइरहन्छ, त्यसै गरी सेकेन्ड पेपर पनि पढाइ भइरहन्छ यहाँ, र तृतीय पत्र पनि पढाइ भइरहन्छ। भनेपछि 3 टाइम तपाईँहरूको क्लास हुने भयो, होइन? 1.5 1.5 घन्टाको दरले अधिकतम 2 घन्टा नभयो भने 1.5 घन्टा कम्तीमा चाहिँ तपाईँको 3वटा क्लास यसरी सञ्चालन हुन्छ है। साथीहरूलाई त्यसको बारेमा थाहा छ। तृतीय पत्र 100 पूर्णाङ्कको हुन्छ, द्वितीय पत्र 100 पूर्णाङ्कको हुन्छ, यति तिनवटा गरेर 100 पूर्णाङ्क हुने भयो, सबै जोडिन्छ है। तपाईँको रिजल्ट हुँदाखेरि यो तीनवटै पत्र जोडिन्छ। र अनि कम्प्युटर गर्नुपर्छ कि पर्दैन, होइन? ल ओके, कम्प्युटर गर्नुपर्छ कि पर्दैन होला? यसमा चाहिँ यहाँ पास गरिसकेपछि के हुन्छ त? प्रथम चरण भन्छन् यसलाई, प्रथम पत्र यो, द्वितीय पत्र यो, तृतीय पत्र, यसलाई चाहिँ प्रथम चरण। धेरै साथीहरू के हुन्छ भने प्रथम पत्र चाहिँ प्रथम चरण भनेको चाहिँ यो चरण हो कि भन्ठान्नुहुन्छ, त्यस्तो होइन। प्रथम चरण भनेको चाहिँ प्रथम, द्वितीय र तृतीय पत्र पास गरेपछि बल्ल हामी केमा जान्छौँ? सामूहिक परीक्षणमा जान्छौँ। सामूहिक परीक्षण भनेको चाहिँ कस्तो हो त? अनि त्यसपछि अन्तर्वार्तामा जान्छौँ। सामूहिक परीक्षण र अन्तर्वार्ता एकै पटक हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँलाई चाहिँ चार पाँचवटा, चार पाँचजनाको अथवा चाहिँ तिन चारजनाको चाहिँ एउटा ग्रुप बनाइन्छ, एउटा के दिइन्छ, एउटा विषय दिइन्छ, जस्तो गरिबी निवारण, होइन, अथवा चाहिँ व्यापार घाटा अथवा के हुनसक्छ, समसामयिक एउटा इस्यु दिइन्छ र त्यसका बारेमा छलफल गर्न लगाइन्छ। त्यो चाहिँ 10 अङ्कको। पछि यो पुरै चरण तपाईँले चाहिँ पार गरिसके पछाडि यसमा नाम निकाल्नु भयो भने बल्ल कहाँ जानुहुन्छ भन्दा सामूहिक परीक्षणमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ है। ब्याचलर शिक्षा विषयमा स्नातक गरेका साथीहरूले यसमा भर्न मिल्छ है। 1 इयर बिएडले गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ एकदमै मिल्छ साथीहरू। 1 इयर बिएडमा 1 इयर बिएड गरेका साथीहरूले पनि साइन्स पढ्नु भएको छ, बिएससी गर्नुभएको छ अथवा चाहिँ एमएससी गर्नुभएको छ, मैले चाहिँ 1 इयर बिएड गरेको छु भन्नु छ भने त्यस्ता साथीहरूले पनि यसमा भर्न मिल्यो, होइन। म प्रास पढ्ने हो सर भन्ने साथीहरूले बिनी पढेपछि प्रास त्यसै भइहाल्यो, होइन। अब यो चाहिँ अलिकति जटिल खालको कोर्स पढिसके पछाडि यहाँ चाहिँ पाठ्यक्रम पनि पढ्नुपर्छ, मूल्याङ्कन पनि पढ्नुपर्छ। म शिक्षक सेवा पढ्ने हो, कसरी टाइम म्यानेज गर्ने होला भन्नुहुन्छ, यतापट्टिको कोर्स लिनुभयो भने यहाँ शिक्षक सेवामा नपढ्ने कुरो केही पनि छैन। हेर्नुहोस्, आइक्यू 40 अङ्कको आइक्यू पढ्दाखेरि कति आइक्यू पढिन्छ होला विचार गर्नुहोस्। यसले तपाईँले यो पढ्दाखेरि अफिसरकै आइक्यू बराबर पढ्नुहुन्छ। जीके 30 अङ्कको पढ्दाखेरि धेरै नै पढ्नुहुन्छ। शिक्षा त यहाँनिर भयभरको सबै छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, शिक्षा सम्बन्धी ऐन नियमावली होइन, शिक्षक सेवा आयोग नियमावली, पाठ्यक्रम, मूल्याङ्कन, बाल मनोविज्ञान, यी सबै विषयवस्तु, तालिम नभएको विषयवस्तु कुनै पनि छैन साथीहरू है। ल, अब साथीहरूको कुनै जिज्ञासा भयो भने म भन्छु। अब पढ्ने कसरी त्यसका सन्दर्भमा पनि भनौँ। ल, केही छ साथीहरू जिज्ञासा? अनि भोलिबाट हामी विषयवस्तुतिर जान्छौँ। शिक्षा प्रथम पत्र मैले धेरै जसो अब सरले कति भ्याउनुहुन्छ, हामी दुईजना भएर गर्छौँ है त। ल, अब नेपाली प्रशिक्षकको सेवा सुविधा कस्तो हुन्छ सर भन्नुहुन्छ। प्रदेश निजामती सेवा अन्तर्गत नेपाली चाहिँ तपाईँको चाहिँ प्रदेशमा शिक्षा हेर्ने निकाय भनेको चाहिँ शिक्षा विकास निर्देशनालय र चाहिँ अब सामाजिक विकास मन्त्रालय तपाईँहरूलाई थाहा छ। त्यो अन्तर्गत शिक्षा विकास निर्देशनालय र अनि तालिम केन्द्र थाहा छ। तालिम केन्द्रमा नेपाली विषयको प्रशिक्षकका रूपमा रहने हो होइन। अब प्रशिक्षकको रूपमा नियमित तलब भत्ता भइ नै हाल्यो, त्यसभन्दा बाहेकका अन्य सेवा सुविधा त हुन्छ नै है त साथीहरू। ल, अघिल्लो वर्षको अब त्यो कर्णाली प्रदेशको बाँकी नै छ होइन। अब यसमा त्यस्तो खासै मुद्दा नपर्ला भन्ने हो, हामीले त्यही अनुसार तयारी गर्ने है। अब यसमा तयारी गर्दा म चाहिँ सङ्घको विद्यालय निरीक्षक चाहिँ पढ्ने हो भन्ने साथीहरू हुनुहुन्छ। यदि सङ्घीय अब विद्यालय निरीक्षक भन्ने पद सङ्घमा रहेको छ, अब साथीहरूले के गर्ने त भन्दा अब भोलि अहिले गण्डकीमा खुलेको छ, अहिले गण्डकी प्रदेशमा शिक्षा अधिकृत भन्ने खुलेको छ, भोलि बागमतीमा खुल्दैछ पछि होइन, बागमतीमा खुल्दैछ, अब कोशी प्रदेशमा पनि खुल्छ हो। अब लुम्बिनीले खुलाउँदा साथीहरू अघिल्लो वर्ष खुलाएको छैन भनेपछि यो चाहिँ धेरै चाहिँ खुल्दैन, चार पाँचजना, चार पाँचजना खुलेको हुन्छ। यदि तपाईँले एउटा कोर्स गर्नुभयो भने सङ्घको यदि विद्यालय निरीक्षकको तयारी गर्नुभयो भने गण्डकीको, बागमतीको, कोशीको, जुनसुकै प्रदेशको, मधेसको, जुनसुकै प्रदेशको होस्, सबै तपाईँहरूले मजाले दिन पाउनुहुन्छ है, सुदूर जुनसुकै। ओके, ल सर हजुरसँग पढेर टिएससीमा नाम निस्क्यो, अब बिनीको तयारी फेरि सँगै गर्ने भन्दा चाहिँ एकदमै तपाईँहरूलाई welcome छ है त। ल, यो पढेपछि सबैतिर पुग्छ सर भन्नु चाहिँ एकदमै पुग्छ। तपाईँले जुनसुकै प्रदेशको प्राविधिक सहायक, जुनसुकै प्रदेशको विद्यालय निरीक्षक दिन पाउनुहुन्छ र सङ्घीय विद्यालय निरीक्षकसँग पनि मिल्छ, सेमै हो, विद्यालय निरीक्षकको पाठ्यक्रम सेम नै रहेको छ। एक दुईवटा तपाईँले के पढ्नुपर्छ त थप कुरा भन्दाखेरि, जस्तो गण्डकीको पढ्दाखेरि गण्डकीको आवधिक योजना, गण्डकीको शिक्षा सम्बन्धी नियमहरू, त्यहाँको चाहिँ शिक्षा सम्बन्धी नीति, त्यस्ता कुराहरू मात्रै पढ्नुपर्छ, अरू खास धेरै कुरा पढ्नु पर्दैन है त साथीहरू। ल, अब बाँकी कुरा अब फीका बारेमा यहाँ सरले भन्नुहुन्छ, तपाईँहरूलाई कुनै जिज्ञासा भयो। अब हामी पढाइतिर लाग्छौँ कि भोलिबाट केमा लाग्छौँ त, पढाइमा लाग्छौँ सर। हस्, ल ओके। मेरो इङ्ग्लिस कमजोर छ, सक्छु कि सक्दिनँ होला भन्नुभएको छ साथीहरूले। इङ्ग्लिस कमजोर भएर केमा हुन्छ र इङ्ग्लिस होइन, आइक्यूमा इङ्ग्लिसबाट प्रश्न आउँछ है साथीहरू। आइक्यू चाहिँ इङ्ग्लिसबाट प्रश्न आउँछ। अघिल्लो सालमा साथीहरूले चाहिँ त्यसो भन्नुभएको थियो। अब भोलि हामीसँग अघिल्लो वर्ष तयारी गरेर चाहिँ विद्यालय निरीक्षक हुनुभएको सर भोलि तपाईँहरूलाई केही अझै सहजीकरण गर्न आउनुहुन्छ, त्यसका सन्दर्भमा पनि मैले जानकारी गराएँ है। अघिल्लो वर्ष धेरै साथीहरूसँग चाहिँ जोडिएका थिएनौँ यहाँनिर होइन, थोरै साथीहरू हुनुहुन्छ तर एकदमै राम्रोसँग कक्षा भएको थियो है। ल, क्लासको टाइम चाहिँ बेलुका 8 बजे हुन्छ एउटा पेपर, बिहान 5 बजे एउटा पेपर हुन्छ। तपाईँहरूको चाहिँ आइक्यूका विषयमा सरले भन्नुहुन्छ, कुबेर सरले भन्नुहुन्छ।
म भन्छु सरको सकेको हो सर?
अब मेरो सक्यो साथीहरूलाई। अब विषयवस्तुको क्रम चाहिँ हामी भोलिबाट सुरु गर्छौँ है साथीहरू।
म भोलि क्लासै गर्ने।
भोलि क्लासै हुन्छ। हस्, thank you साथीहरू। र जोडिनु होला सबै साथीहरू, खबर गर्नु होला।
हुन्छ।
विद्यालय निरीक्षकको कक्षा चाहिँ इन्द्र भट्टराई सर र रामचन्द्र सरको कक्षा हुँदो रहेछ, म चाहिँ जोडिएँ, साथीहरू पनि ल जोड्यौँ भनेर सबै साथीहरूले खबर गर्ने। र मैले चाहिँ पढाउने यहीँ नै हो, अन्त मेरो छैन क्लास होइन साथीहरू। हस्, धन्यवाद।
ल सबैजना साथीहरूलाई नमस्कार छ, फेरि गुड इभिनिङ, नमस्कार। म लाइभमा भएको साथीहरूको पनि कमेन्ट चाहिँ सर हेर्छु, लाइभको साथीहरूलाई पनि केही कुरा अबुझ भयो भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, तपाईँहरूको पनि म हेर्छु। अब म तपाईँहरूलाई विशुद्ध क्लासको विषयमा भन्छु र अब स्कोरिङ गर्ने विषय पनि म तपाईँहरूलाई अलिकति अवगत गराउँछु है। अहिले हामी यहाँ भएको सरहरू रामचन्द्र सर र इन्द्र भट्टराई सरले शिक्षा सम्बन्धीको खण्ड तपाईँहरूले हेर्नुहुन्छ, सन्तोष सरले जीके हेर्नुहुन्छ भने मैले आइक्यू हेर्छु है। लाइभमा भएको साथीहरू भित्र आउनु, म अहिले एकछिन लाइभ अफ गरेर भित्र तपाईँहरूसँग गफ गर्छु। अब हामीले गत वर्ष अन्तिममा गरिरहेको थियौँ, सुन्नुहोस् है, गत वर्ष लास्टमा हामीले क्लास सञ्चालन गरेका थियौँ। झन्डै धेरै विद्यार्थी हुनुहुन्थेन, हामीसँग 40-48 जना मात्रै हुनुहुन्थ्यो। त्यो मध्ये राम्रै रिजल्ट भोलि पास भएकै, गत वर्ष पास भएकै सबै विद्यार्थी तपाईँहरूसँग आउनुहुन्छ। 6 जना मध्ये 3-4 जना स्टुडेन्टहरू हुनुभएको थियो। भनेको त्यो चाहिँ हामीले पढाएर पास भएको भन्ने भन्दा नि हामीले क्लास चाहिँ एकदम कम समयमा सबै क्लास गरिदिएका थियौँ कि। तपाईँलाई जीके पनि दैनिक गराइदिएका थियौँ होइन, आइक्यू जीके डेली गराइयो होइन, शिक्षाको सरले डबल डबल पढाइदिनु भयो। किनभने हामीले यो चलाएको चाहिँ पर्सनल क्लास हो। पर्सनली क्लास चलाउँदा चाहिँ के हुन्छ भने सरहरूले पनि एक्स्ट्रा टाइम बढी पढाउनुहुन्छ कि। जस्तै हामी इन्स्टिच्युटमा चाहिँ पिरियड बेसिक पढाउँदा हामी ठिक्कै पढाइ निस्किने हुन्छ। यो चाहिँ हामी आफैले सुरु गरेको भयो हुनाले हामी चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तै भयो, तपाईँहरूलाई भन्दा 3-4 घन्टा पनि पढाउने, सरहरूले एक्स्ट्रा प्र्याक्टिस गराउने, त्यो सबै काम हुन्छ हेर्नु है। अनि हामी एकचोटि जोडिसकेपछि इक्जामसम्म सबै रेकर्डेड भिडियोहरू हेर्छौँ। अब फर्स्ट पेपरको तपाईँ पास भएपछि बल्ल सेकेन्ड पेपर जाने होइन। अघि सरले पनि तपाईँहरूलाई भनिसक्नु भएको छ, तपाईँले यो फर्स्ट सेकेन्ड थर्ड तिनवटै पेपरसँगै इक्जाम दिनुहुन्छ, आज भोलि पर्सि यस्तै हुन्छ र यसको एकमुष्ट नम्बर जोडिन्छ। त्यो भएको हुनाले हामीले सबै विषयमा चाहिँ उत्कृष्ट नम्बर ल्याउनुपर्छ। अघि एकजना साथीले लेखिरहनु भएको थियो, मैले कमेन्ट हेरिरहेको थिएँ, सर कति ल्याए पास भइन्छ भन्नुभएको थियो। यहाँ पास भएर काम छैन, यहाँ त मेरिटमा हाइएस्ट नम्बर ल्याउनु पर्यो। यहाँ कोटा कम छ अनि पास मार्क्स ल्याएर भयो त, पास त 40% मार्क्स ल्याउनु भयो भने पास भयो, तर 40% ल्याएर भएन नि त। यहाँ त कोटा कम छ भन्नु त कम्पिटिसन त बढी हुन्छ होइन। इन्टरनल इक्जाम हामी गराउँछौँ, तपाईँहरूले हेर्ने त्यो रिटर्नको पनि सरहरूले हाम्रो एम्बिसन गुरुको एपमा चाहिँ तपाईँहरूले लेख्ने आफ्नो कपीमा दिएको त्यसलाई फोटो खिचेर पठाउने, प्रिन्ट गरेर सरहरूले करेक्सन गर्ने, त्यस्तो सिस्टम बनाइसकेका छौँ हामीले। त्यो अनुसार पनि तपाईँहरूले गर्नुहुन्छ। त्यो हुनाले स्कोर चाहिँ बढी ल्याउनुपर्छ, पास भएर त काम हुन, पास हुँदा अनुभव मात्र लिने हो है। अब त्यसपछि मैले तपाईँहरूलाई सरहरूले सबै कुरा शिक्षाको विषय सबै भनिसक्नु भएको छ। मैले तपाईँहरूलाई आइक्यूको थोरै आइक्यूको विषय र जीकेको विषय राखेँ। जीकेमा पनि हामीले सबै टपिक्सहरू पढ्नुपर्छ। यहाँ हेर्नुहोस् है, धेरै टपिक्सहरू पढ्नुपर्छ। तपाईँहरूले निजामतीमा पढेको जस्तै धेरै नै टपिक्सहरू पढ्नुहुन्छ। यो सबै तपाईँहरूलाई सन्तोष सरले सहजीकरण गर्नुहुन्छ। त्योभन्दा एक्स्ट्रा पनि तपाईँले यहाँ छुट्टै पनि पढ्नुपर्छ। यो प्लानिङको, बजेटको, सिस्टमको बारेमा पढ्नुपर्छ, जुन चाहिँ यता अरू इक्जामको तयारी गरेको साथीहरूले पढ्नु भएको हुन्न। यो चाहिँ तपाईँहरूको अलिकति एक्स्ट्रा टपिक्सहरू राखेको छ यहाँ हो। यो पोलिसीको कुराहरू यो पनि तपाईँहरूलाई हामी क्लास गराउँछ। धेरै छ टपिक्स, झट्टै हेर्दा हामीले जीके मात्र भने जस्तो होइन, भित्र चाहिँ हामीले पढ्नु पनि धेरै नै छ है। अब त्यसपछि आयो एजुकेसनको भइहाल्यो। फर्स्ट पेपरमा 30 मार्क्सको एजुकेसन छ है, एजुकेसनको सरहरूले पढाइहाल्नुहुन्छ। अब आइक्यूलाई चाहिँ 3 भागमा बाँडेको हुन्छ। तपाईँले धित मर्ने गरी पुरै पुग्ने गरी पढ्ने भनेको चाहिँ यही उसमा बिनीमा पढ्नुहुन्छ र बिनीको राम्रोसँग तयारी गरेको साथीहरूले सेक्सन अफिसरको फर्स्ट पेपर दिनलाई पनि एउटा इङ्ग्लिस एक्स्ट्रा पढ्नु भने आइक्यू जीके चाहिँ म्याक्सिमम नै कभर हुन्छ। कुरा बुझ्नु भएको छ? जीके क्वेसन नेपालीबाट आउँछ, आइक्यूको चाहिँ तपाईँहरूलाई इक्जाममा इङ्ग्लिसबाट आउँछ। सर एकछिन आउनुहुन्छ, एकछिन बिनीको लाइभ बिनीको क्लास
तपाईँ गरिहाल्नु न।
एकैछिन आउनु, नमस्ते मात्र भनेर निस्किँदा भयो, म कन्टिन्यू गर्छु। ल सर, सन्तोष सर पनि आउनु भएको छ। एकचोटि सरलाई नि हेरेपछि सबैजना सरहरू हुनुहुन्छ। यही माइकमा बोल्न मिल्यो नि। ल त्यसो भन्दा हामी चारैजनासँग तपाईँहरूको आज प्रत्यक्ष भेट पनि भयो, यसो समातेर बोल्दा।
यही हो।
ल
ल नमस्कार है सम्पूर्ण सर म्यामहरूमा नमस्कार।
ठिक छ, जिन्दगी हालखबर
अब मेरो नाम सन्तोष खड्का हो। अब हामी टेक्निकलको क्लास बिनीको अब हाम्रो प्रदेश अधिकृतहरूको क्लासहरू अगाडि बढाउँदैछौँ, जोइन हुनुहोला। तपाईँहरूको सामान्य ज्ञान खण्डलाई चाहिँ मैले अगाडि बढाउनेछु। हाम्रो कहीँ साक्षात्कार त भएको छैन नि, होइन? नमस्कार हजुर, सम्पूर्ण सर म्यामहरूलाई नमस्कार छ है त। ल चिन्नु भएको छ? ओके, अब हाम्रो क्लासमा साक्षात्कार हुने नै छ। अब पढ्नु नै छ भने अब ढिला किन गर्ने होइन? ए हो, ल बाँकी भेटमा गरौँ होला। अब कुबेर सरले मलाई ठ्याक्कै यहाँ देख्नुभयो, मलाई बोलाउनु भयो। अब टिएससीको फर्स्ट इयरमा अब यता बिनीको क्लासमा पनि भेट हुन्छ हाम्रो, बिनीको, अब यता शिक्षा अधिकृतको क्लासमा भेट हुन्छ। अब धेरै सर म्यामहरूले बुक के पढ्ने भन्नुभएको छ। अब यो तपाईँलाई जीके र आइक्यू मात्रै चाहिने हो भने चाहिँ हाम्रो टेक्निकल अफिसरको पनि छ, सातौँ तहको इङ्ग्लिस मिडियममा छ। तर तपाईँको प्रश्न चाहिँ नेपाली मिडियममा आउँछ भन्ने रामचन्द्र सरले जानकारी गराउनु भएको छ। अब त्यसमा यो सम्भव भएसम्म दसैँ अगाडि सकियो भने एउटा सानो पुस्तक पनि हामीले यहाँहरूलाई सहजीकरण हुने गरी निकाल्ने सोचमा छौँ। अब हेरौँ कहाँसम्म सम्भव हुन्छ। इङ्ग्लिस मिडियममा चाहिँ छ है बुक, ठ्याक्कै इन्जिनियरिङको, एग्रिकल्चर, भेटनरीको।
नेपाली नेपालीमा हुन्छ, त्यो मेटेरियल क्लासमा पनि पाइहाल्छ।
सन्तोष सरले नै नाम भनिराख्नुपर्छ होइन, त्यस्तो होइन, भन्नु त परिहाल्छ। ल अब हाम्रो म एउटा कुनै दिन यहाँहरू सामु अभिमुखीकरण कक्षा लिएर आउनेछु। अहिले चाहिँ मैले यो माइक चाहिँ कुबेर सरलाई हस्तान्तरण गर्दै बाँकी भेटमा भन्ने बाचासहित हस् नमस्कार।
ल साथीहरू सबैजनालाई सरलाई एकचोटि धन्यवाद पनि भइहाल्यो होइन। ल अनि के छ अरू? ल म भन्दै थिएँ, अब हेरौँ है। अब आइक्यूलाई चाहिँ तिनवटा भागमा, verbal reasoning, non verbal reasoning र न्युमेरिकल, शब्द, चित्र र सङ्ख्या सम्बन्धी हुन्छ। तपाईँहरूलाई 40मा हामीले राम्रो स्कोर गर्ने टपिक्सहरू छन्। हामीले पहिल्यैदेखि पढियो भने तपाईँहरूलाई इक्जामको दिनसम्म होइन, अहिलेदेखि सुरु भएर इक्जामको दिनसम्म तपाईँहरूलाई टोटल रेकर्डेड पनि पाउनुहुन्छ। तपाईँहरूले बिना इन्टरनेट पढ्ने पनि बनाउँछु। एकदम म्याक्सिममभन्दा म्याक्सिमम मैले क्वेसन अभ्यास गराएर स्टुडियो रेकर्डिङ पनि गराइदिएको छु, जुन अहिले तपाईँहरूको चाहिँ अफिसरको साथीहरूले हेरिरहनु भएको छ एनआइडीको। अझ तपाईँहरूले त राष्ट्रिय अनुसन्धानसँग बसेर पढ्दाखेरि तपाईँहरूले यति धेरै टपिक्सहरू कभर गर्नुहुन्छ, सबै म्याक्सिमम टपिक्स तपाईँहरूको मिल्छ कि होइन। त्यो भएर डबल प्र्याक्टिस गर्न पाइन्थ्यो, दुईचोटि कोर्स सिद्धिन्थ्यो। अलि अगाडि पढिरहनु भएको छ, 4-5 जना साथीहरू पढिरहनु भएको छ, करिब करिब एक राउन्ड सिद्ध्याइसक्नु भयो। अब तपाईँहरूसँग नयाँ ग्रुपमा पढाउँदा दुई राउन्ड पढ्न पाउनुहुन्छ। बिनीकै साथीहरू नै अलि अगाडि एक महिना अगाडिदेखि पढिरहनु भएको थियो मसँग है। अब त्यसो भयो हुनाले अब यसै तिनवटा खण्ड छ हेर्नुहोस् है। यो शब्द सम्बन्धी भयो, यो न्युमेरिकल रिजनिङभित्र हामीले पढेकै तपाईँहरूलाई चाहिँ भर्बल नन भर्बल रिजनिङ सम्बन्धीका टपिक्सहरू पनि हामी सर पढ्छौँ, यो सबै पढिन्छ। तपाईँहरूलाई खास अहिले यो टपिक्स भन्दा नि यो कोर्समै पढाउँला, अहिले पेमेन्ट भनेर चाँडो क्लास जोडिन मन छ तपाईँहरूलाई खास होइन त। ल म त्यसै तपाईँहरूकै विषयवस्तुमै गएँ। म धेरैजना साथीहरूले भन्नुभएको छ हामी डबल क्लास गर्छौँ है। प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र, यो तिनवटै पेपरको हामी क्लास गर्छौँ। हामी दुईटा क्लासको तयारी गर्छौँ। सुरुको 2-3 दिन हामी एउटा क्लास पढ्छौँ भने सर हाई लेभलको आइक्यू हुनुपर्छ सर, बेसिक त भइसक्यो। होइन, तपाईँले अब पढ्ने त अफिसरको पढ्ने हो कि सेक्सन अफिसरको चाहिँ जति पढ्नुहुन्छ त्यो लेभलकै क्वेसनहरू तपाईँले पढ्नुहुन्छ, त्यो हुँदाखेरि सजिला क्वेसनहरू मजाले मिलाइहालिन्छ है। अनि भन्नुहोस् सर माइक अन गरिदिनु भन्नुभएको छ, मिठो कुरा। अमृतजी एकैछिन रोक्नुहोस् ल, अहिले एकैछिन भनौँला है त। अब त्यसो भएको हुनाले यो तिनवटै तह पढ्छौँ हामीले। तपाईँहरूलाई क्लास काहीँ कमी कमजोरी हुने सकेसम्म दिँदैनौँ। हामीसँग पर्सनली पढेको स्टुडेन्टहरूसँग तपाईँले काहीँ कतै भेट भयो या चिना परिचय छ भने सोद्धा पनि हुन्छ। रामचन्द्र सर, सन्तोष सर होइन, कुबेर सरहरूले पर्सनल क्लासमा के गर्नु भएको छ यो तपाईँहरूले नि यसो बुझ्दा हुन्छ। हामीले बढी नै मेहनत, सकेसम्म बढी मेहनत गरेर गर्ने प्रयासमै हुन्छौँ। अब सबै गर्दा गर्दै सधैँ राम्रो त हुँदैन, तर अधिकतमभन्दा अधिकतम हाम्रो प्रयत्न रहनेछ। यो तिनवटै पेपरको तपाईँहरूलाई पढाउँदा हामीले पेमेन्ट चाहिँ 12,000 राखिएको छ। यो तिनवटै पेपरको है, फर्स्ट सेकेन्ड थर्ड तिनवटै पेपर पढ्दाखेरि 12,000 राखिएको छ। यसमा तपाईँहरूले गण्डकीको अहिले पढ्नुहुन्छ। तपाईँहरूले यो 12,000 तिरेर पढेको क्लासमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि तपाईँले अन्त बिनीको क्लास चाहिँ कहिले जोइन नगर्नु कि शिक्षा अधिकृतको क्लास कहीँ पनि नपढ्नु, यो कोर्स राम्रोसँग पढ्नु हो। अनि दुई चारवटा बढी भएका टपिक्स एक्स्ट्रा घरमै सेल्फ स्टडी गरे नि हुन्छ, तपाईँले सबै सातैवटा प्रदेशको दिन सक्नुहुन्छ। अघि सरले भनिसक्नु भएको छ शिक्षाको पनि, अघि इन्द्र भट्टराई सरले तपाईँलाई भन्नुभएको छ म्याक्सिमम् कोर्स मिलिहाल्छ, अलिकति मात्र नमिल्ने चाहिँ तपाईँले सेल्फ स्टडी गरे पनि हुन्छ नि। त्यो भएको एक पटक मात्रै पढ्नु, फेरि सङ्घको क्लास लिने फेरि पैसा तिर्न नआउनु कि अहिले पढ्नु, सङ्घको तयारी गर्नेले अहिले पढ्नु, अहिले यही राउन्ड सबै कोर्सहरू मिल्छ, सबै पढ्नुहोस् है। अनि त्यो भएको हुनाले तपाईँले के गर्नु त भन्दाखेरि एकचोटि पढ्ने र सबैतिर दिने हो भने पटक पटक भर्ना आएर पैसा तिर्ने होइन। कुरा बुझ्नु भएको छ नि? सङ्घको र गण्डकीको सिलेबस एउटै छ, यो कोर्समा पढ्ने तपाईँले एकैचोटि पढ्नुहुन्छ, त्योभन्दा बाँकी चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि जहाँ खुले पनि तपाईँहरू आफै इक्जाम दिनुहुन्छ हो। अनि हामीले 3 दिन चाहिँ आइतबारसम्म हेर्नुहोस् है, आइतबारसम्म हेर्नुहोस् है, भर्ना गर्ने साथीहरूलाई आइतबारसम्म मैले प्रश्न लेखिदिएको छु है, आइतबारसम्म भर्ना गर्ने साथीहरूलाई हामीले 3000 रुपियाँ छुट गरेका छौँ हो। यो आइतबारसम्म भर्ना गर्ने साथीहरूलाई तपाईँहरूले 9000मा भर्ना हुन पाउनुभयो हो। यसमा तपाईँले टोटल कोर्स पढ्न पाउनुभयो। हेर्नुहोस् है, मैले ट्याक्कै प्रष्ट भाषामा लेखेको छु, तपाईँले स्क्रिनसट लिनु होला। आइतबार बेलुकासम्म भर्ना गर्दा 9000मा तिनवटै पेपर पढ्न पाउनुभयो, टोटल कोर्स पढ्नुहुन्छ, त्यो इक्जामको दिनसम्म पढ्नुहुन्छ। तपाईँहरूलाई रेकर्डेड भिडियो बिना इन्टरनेट हरेक दिन जे पढाइ हुन्छ त्यो तपाईँको हामी एपबाट पढाउँछौँ, त्यो सबै तपाईँहरूकोमा आउँछ।
अनि नोटहरू आउँछ, तपाईँलाई नोटहरू हामी दिन्छौँ, भिडियो रेकर्डेड दिन्छौँ, विकली इक्जामहरू तपाईँलाई मक टेस्टका इक्जामहरू, अब्जेक्टिभ क्वेसनका त्यो पनि भइहाल्छ। सब्जेक्टिभको पनि हामीले तपाईँलाई क्वेसन एन्सर गराउँछौँ। अस्ति प्राविको साथीहरूलाई सोध्नु न, क्वेसन एन्सर मैले त फेसबुकमा पोस्ट मात्र नगरिदिएको, हामीसँग भर्ना भएको विद्यार्थीलाई 20 सेट झन्डै 350 पेजको, 350 पेजको त क्वेसन एन्सर मात्र दिएको, रिटर्न क्वेसन र एन्सर दुइटै सोल्युसन लेखेको हामीले हाम्रो भित्र पढेको, हामीसँग एम्बिसन गुरुमा पर्सनली पढेको विद्यार्थीलाई मात्र दिएको होइन त। बाहिर एउटा सेट पनि हामीले फेसबुकमा पोस्ट नगरिकन हाम्रो विद्यार्थीलाई मात्र दिएको हो। त्यस्तो क्वेसन पनि तपाईँहरूलाई क्वेसन एन्सर चाहिँ रिटर्नको सरहरूबाट स्पेसल्ली भित्र पाइन्छ। भनेको भर्ना भएको विद्यार्थीलाई मात्र हामी त्यो इक्जाम मोडलको क्वेसन एन्सर, क्वेसन मात्र त हालिन्छ फेसबुकमा, एन्सर सोल्युसन सहितको चाहिँ हामी क्लासभित्र मात्रै दिन्छौँ है। अब सोमबार हेर्नुहोस् है, आइतबारसम्म भर्ना गर्ने साथीहरूलाई 9000, अनि सोमबारबाट भर्ना गर्ने साथीहरूलाई चाहिँ 10,000। ल यो किन राखेको सर भन्दाखेरि अब हाम्रो ग्रुप चाहिँ पहिल्यै फिक्स गरेर किनभने दोहोऱ्याउनु पर्छ कि। अब जस्तै 7 दिनपछि आउनुहुन्छ स्टुडेन्टहरू, 7 दिनपछि आइसकेपछि फेरि के हुन्छ, फेरि सुरुमा पढाएको त रिभिजन गराउनु पर्यो, कस्ट त लाग्छ नि त, टाइम पनि लाग्छ, कस्ट पनि लाग्छ होइन। जो पढ्छु नै भन्ने साथीहरू बिनी सङ्घको बिनी र प्रदेशका बिनी दिन्छु भन्ने मान्छेले एकचोटि मात्र क्लास पढ्नुहोस्, तपाईँलाई ब्याकअप भिडियो हामी राखिदिइहाल्छौँ र त्यो ब्याकअप भिडियो तपाईँहरूले मजाले पढेर दिन सक्नुहुन्छ। यो लेखिदिएँ, यसलाई स्क्रिनसट लिनु होला है। ल यसमा तपाईँ टोटल पढ्नुहुन्छ 300 पूर्णाङ्क, फर्स्ट सेकेन्ड थर्डको 300 पूर्णाङ्क पढ्नुहुन्छ, यही हो। अब सम्पर्क गर्नु, ल अब यो चाहिँ भयो नि त सबैको साथीहरूको। अब यसपछि यो कहाँ तिर्ने सर कसरी, यसलाई स्क्रिनसट लिनु, अहिले एकछिनमा यही चाहिँ फेरि नदोहोऱ्याउनु होला है। अब त्यसपछि अब उयो अब केमा चाहिँ हामीले पे गर्ने सर भन्दाखेरि यसलाई स्क्रिनसट लिनु। तपाईँले हाम्रो उयो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँ नजिक ई सेवा आइडी छ, खल्तीको आइडी छ र यो ब्याङ्क डिटेल छ, यहाँ क्युआर स्क्यान पनि छ। हामी एपबाट पढाउँछौँ। भोलिको क्लास भोलि बेलुका 6 बजे चाहिँ तपाईँहरू जुममै आउनु। आज जुन जुम आइडी छ त्यही प्रयोग गरेर भोलि बेलुका 6 बजे आउनु होइन। र सन्डेको क्लास चाहिँ हाम्रो बेलुका 8 बजेको क्लास हुन्छ। सन्डे 8 बजेको क्लास चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सन्डे दिउँसो एडमिसन भएको विद्यार्थीहरूलाई मात्र हामी क्लासमा इन्ट्री गर्छौँ। र यो एम्बिसन गुरु भन्ने एप, एम्बिसन गुरु एप चाहिँ तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ र भर्ना भएको साथीहरूले उयो नम्बरमा सम्पर्क गरेर सबैलाई हामी क्लासमा इन्ट्री गर्छौँ र हामी केमा पढ्छौँ त एपमा पढ्छौँ है। भोलि चाहिँ तपाईँहरू केमा आउनुहुन्छ, जुममै आउनुहुन्छ। अब यति भनिसकेपछि अब मेरो पनि एकछिनमा क्लास छ। मैले लाइभमा भएको साथीहरूको त करिब करिब विषयवस्तु आइसक्यो होला होइन। ल यति स्क्रिनसट लिनु होला। म जुमभित्रको साथीहरूसँग केही कुराहरू बोल्छु, जुमभित्र आएको साथीहरूसँग म केही कुराहरू बोल्छु है। सङ्घको बिनी कार्तिकको अन्तिम बुधबार खुल्छ, अहिलेदेखि तयारी गर्नुहोस्, अहिलेदेखि प्रदेश पनि दिनुहोस्, अनुभव पनि हुन्छ। अहिले प्रदेश गण्डकी फर्म भर्नुहोस्, इक्जाम दिनुहोस्, सेम कोर्स हो, क्लास एउटै पढ्नुहोस् र त्यसपछि फेरि सङ्घको दिनुहोस् के। अनि पहिलो पटक दिने साथीहरूलाई त एकै वर्षमा दुई इक्जाम भयो, कोर्स एउटै छ, एउटै क्लास पढ्नुहुन्छ, एउटै कोर्स छ, दुई ठाउँ दिनुहुन्छ भनेको गण्डकीमा अनुभव पनि हुन्छ र फेरि सङ्घको चाहिँ तपाईँहरू के हुन्छ, टार्गेट पनि हुन्छ। कुरा बुझ्नु भएको छ नि? ल यो काम चाहिँ तपाईँहरू गर्नुहोस्। सर दोस्रो र तेस्रो लिन मिल्छ भन्नुभएको छ, मिल्छ, सेकेन्ड र थर्ड मात्र लिन पनि मिल्छ। तपाईँले सेकेन्ड र थर्ड मात्र लिनु भने 8000 तिरेर पनि जोइन हुनुहुन्छ, तर फर्स्ट पेपरबाट नम्बर ल्याउनु परेन। तपाईँ त होलसेल एकमुष्ट नम्बर जोडिने हो नि त। अनि फर्स्ट पेपरमा तपाईँले स्कोर ल्याउने नै फर्स्ट पेपरमा छ त, अनि स्कोर ल्याउनै पर्ने फर्स्ट पेपरमा छ भने चाहिँ फर्स्ट पेपर जोडिनु पर्यो नि त। त्यो भए हुनाले तपाईँहरू त्यसरी जोडिने है। ल ल अब सबैजना साथीहरू जोडिनु होला। मैले लाइभलाई चाहिँ बन्द गरेँ, लाइभ बन्द गरेँ। अब तपाईँहरू जुमभित्र भएको साथीहरूसँग म बोल्छु, तपाईँहरू बस्नु होला है। ल अब तपाईँहरूको केही छ, अमृतजी बोल्छु भन्नुभएको छ, म एकछिन अमृतजीलाई अन गर्छु। त्यसपछि अब हामी केही कुराहरू यहाँ तपाईँहरूसँग 10 मिनट जति म छलफल गर्छु है। साथीहरू ह्यान्ड राइज गर्नुहोस् त, ठ्याक्कै बोल्छु भन्ने साथीले ह्यान्ड राइज गर्नु त। अमृत हो त्यो बोल्ने भन्नुहोस्, बोलेको मैले सुन्ने, माइक अन गरिदिनु ल। ल अमृतजी बोल्नुहोस् त, माइक अन गरेर।
नमस्ते सर।
नमस्कार नमस्कार।
एकदम राम्रो भयो यो क्लास। अब भोलि पनि जोइन हुने कुरा त छँदैछ। अनि एउटा सानो समस्या भन्दा पनि एउटा कुरा राखौँ भनेर नि सर।
हजुर।
कस्तो भयो भन्दाखेरि अब यो इन्स्टिट्युटहरूले के गर्ने भन्दाखेरि अहिले बिनीको क्लास भनेर सुरु भयो होइन, पछि चाहिँ अब यो टिएससीको विद्यार्थीहरू अनि यताउताको विद्यार्थीहरू आए पछाडि सबैको टपिक एउटै हो, टपिक एउटै हो भन्दै त्यो टिएससीको क्लासमा राख्दै गरे पछाडि त फेरि सर हामीलाई यता बिनी पढ्नेलाई त अलिकति मिठो नहोला नि त, अलिकति नमिठो होला कि भनेर।
मिठो नहुने नि त पुरै खल्लो हुन्छ, पुरै खल्लो हुन्छ।
त्यही त। अनि त्यो चाहिँ त्यो विषयमा नि अलिकति गरौँ न हामी। अब टिएससी त हामी पास गरिसकेको मान्छे, फेरि अब टिएससीको
अब तपाईँहरूलाई सुन्नु, आइक्यूमा चाहिँ मैले तपाईँहरूलाई सेक्सन अफिसरसँग राख्छु होइन, जस्तै सेक्सन अफिसरको क्लासमा आइक्यू चाहिँ बस्नु भन्न मिल्छ, त्यो बाहेकका क्लास तपाईँहरूको कुनै पनि हुँदैन, सबै तपाईँहरूको सेपरेट छुट्टै हुन्छ। गत वर्ष छुट्टै भयो नि त हाम्रो।
होइन, बिनीलाई त सेक्सन अफिसर अथवा उता एनआइडीसँग राख्नु भयो भने त मिठो भइहाल्यो। तर टिएससीसँग राखेर चाहिँ अब टिएससीको टपिक चाहिँ शिक्षासँग सम्बन्धित टपिक चाहिँ अब सबै मिल्छ, सबै मिल्छ, यो पनि मिल्छ, ऊ पनि मिल्छ भनेर बिनीलाई यता टिएससी पढे जस्तो भान भयो भने त यो खर्च गराए पनि बेकार भयो, बिनी पढ्दैछु कि टिएससी पढ्दैछु त्यो पनि बेकार भयो, अनि के रह यसो भनेर नि।
आइक्यू चाहिँ राख्न अब एनआइडीको सकिएन, तपाईँले भनेको 100% राइट हो होइन। आइक्यू एनआइडीमा राख्ने मेरो एकदम ठुलो इच्छा हो। तपाईँलाई एनआइडीमा राखेपछि पुरै नेपालभरि जहाँ खुले नि इक्जाम दिन पुग्थ्यो, एक महिना अगाडि भएको भए राख्थ्यो। अब एनआइडीको इक्जाम 28 गते आइसक्यो, कोर्सै सिद्धिसक्यो। अहिले हामी क्वेसन एन्सरमा छौँ, अफिसरको साथीहरू सँगै हुनुहुन्छ। एनआइडीको त सिद्धि नै गयो, 10 दिनमा सिद्धियो। तपाईँहरूको र सेक्सन अफिसरको चाहिँ आइक्यू सँगै हुन्छ है। सेक्सन अफिसरसँग तपाईँहरू बस्दाखेरि मजाले लेभलसँग पढ्नुहुन्छ। सेक्सन अफिसरमा भएको टपिक्सभन्दा तपाईँहरूको बढी टपिक्स छ। फेरि सेक्सन अफिसरले आइक्यूको इक्जाम दिने भन्दा तपाईँहरूको टपिक्स बढी छ।
जिके आइक्यू त ठिकै छ सर, यो शिक्षाको खण्डमा चाहिँ नि, शिक्षाको खण्डमा त उतापट्टिको टपिकहरू धेरै मिल्छ, अनि त्यो भएकोले गर्दाखेरि अब टिएससीको पछि धेरै विद्यार्थी हुन्छ त्यही
अब शिक्षामा तपाईँले टेन्सनै नलिनु कि। अब हाम्रो चाहिँ जस्तै हामीसँग जोडिएको सरहरू हुन्छ नि, जस्तै रामचन्द्र सरले अर्को अर्को इन्स्टिट्युटमा पढाउनु भएको भए अब यहाँ टाइम हुन्न होला, होलसेलमा हाल्ने पढाउने त्यही हो नि त। खास इन्स्टिट्युटमा टिचरको टाइम नमिले चाहिँ आएको दिन सबैलाई एकै ठाउँमा हाल्ने हो नि त। तर यहाँ चाहिँ हाम्रो के हो त भन्दा हामी योभन्दा बाहिर पनि हामी पढाउँदैनौँ, कोही पनि सरहरू पढाउनुहुन्न र यो हामी पर्सनली आफै सुरु गरेर भए तपाईँहरू विशुद्ध छुट्टै नै हुन्छ है। त्यसमा तपाईँले टेन्सन नलिनु होला।
पोहोर क्लासमा पढ्ने साथीहरूले त्यो गुनासो गर्नुभएको थियो कि यहाँ पनि अब सरहरूले चाहिँ अहिले चाहिँ टिएससीमा त
तपाईँले भनेको 1000%, 1000 100 होइन कि 1000% ठिक हो। त्यो चाहिँ नेपालभरिका इन्स्टिट्युटले गर्ने त्यही हो। तपाईँले यहाँ चाहिँ त्यो टेन्सन नलिनु होला। त्यो भयो भने तपाईँले त्यही दिन मलाई फोन गर्नु, म पढाउने मान्छे तपाईँहरूको अगाडि यत्रो बोलेको छु अनि
त्यसो भने त गजब भइहाल्यो सर। ल ल त्यसो भए।
ल त्यो विषयमा कहिले टेन्सन नलिनु होला है। ल अब अर्को कोही साथीहरू केही बोल्नु छ? मेरो 7:30 को क्लासै छ, एकदम फास्ट बोलौँ। के छ सर भन्नुहोस् है, सर मिसहरू भोलि समस्या नहोस्, जोइन भएपछि समस्या हुने विषयमा यस्तो छ हेर्नु। अब हामीसँग समस्या के विषयमा होला भने चाहिँ कहिलेकाहीँ झ्याप्पै नेट अफ होला, त्यो बेग्लै पाटो, कहिलेकाहीँ त्यो पनि हामी रेकर्डेड दिए हुन्छ त्यसमा। बाँकी समस्या के होला भन्ने मलाई त्यति धेरै चाहिँ लाग्दैन। हामीले 3टा 4वटासम्म क्लास, अहिले प्राविको साथीहरूलाई मैले के गराएको, सेकेन्ड पेपर पढ्ने साथीहरूलाई दैनिक 3वटा क्लास गराइदिएको, दैनिक 3वटा। त्यो फेरि अहिलेदेखि इक्जामको नजिक होइन, सुरुदेखि नै। कोर्स सिद्धिएको त एक महिना अगाडि हो होइन, एक महिना अगाडि नै कोर्स सिद्ध्याएर क्वेसन एन्सर मात्रै गराउँदै लैदिएको, क्वेसन एन्सर पनि 2टा 3टा क्लास चाहिँ चलाएको हो। त्यो भन्नाले तपाईँ टेन्सन नलिनु, हामी रिजल्ट ओरिएन्टेड उसमा लाग्छौँ। किन भन्दाखेरि तपाईँ डाइरेक्ट पर्सनली सरहरूसँग जोडिनु भएको छ नि त। अब म नि यो आइक्यू पढाउन थालेँ 10 वर्ष भयो त, यो वर्ष त मेरो एक दशक हुन्छ त होइन। भोलि तपाईँहरूसँग झुट बोलेर म त यो फिल्डभन्दा बाहिर त छैन, यही फिल्डमा त भेटिहाल्छ नि फेरि। ए सर क्लासमा आएर गफ दिने तपाईँ होइन भन्न त तपाईँले सिधै भन्नुहुन्न त, भन्नुहुन्छ नि त होइन। त्यो भएर टेन्सन नलिनुहोस् है। टाइम कति बजे हुन्छ सर भन्नुभएको छ। टाइम चाहिँ बेलुका 8 बजे तपाईँहरूको कम्पलसरी हुन्छ यो क्लास। तपाईँहरूलाई 8 बजे फिक्स क्लास नै हो यो एउटा। तर एउटा क्लास पढेर मात्र तपाईँहरू कोर्स भ्याइँदैन, किन भन्दा कोर्स भ्याउनु पनि पर्यो, रिभिजन पनि गर्नु पर्यो, केही क्वेसन तपाईँहरूलाई क्वेसन एन्सर अभ्यास पनि गराउनु पर्छ। एउटा बेलुका 8 बजे हुन्छ, अर्को चाहिँ बिहान चाहिँ अब जस्तै सन्डेदेखि त बेलुका 8 बजे सन्डे हुन्छ, 2-3 दिन त अब एडमिसन गर्दै साथीहरू जोडिनै टाइम लाग्छ, एउटा मात्र क्लास हुन्छ। अर्को चाहिँ बिहान 5 बजे पनि हुन्छ। बिहान 5 बजेको क्लास 5देखि म्याक्सिमम् 6, 6:15, 20सम्म या 6:30सम्म राखौँ। यो टाइम चाहिँ तपाईँले म्यानेज गर्नुपर्छ। अब यो टाइम पनि यो दुईवटा टाइम मिलाउन सक्दिनँ भन्ने साथीहरू तपाईँ जहाँ गयो नि कोर्स चाहिँ भ्याइँदैन, फेरि अलिअलि त्यो रेकर्डिङ पढ्छु यताउता भन्नु भने बेग्लै पाटो, डबल क्लास पढ्नै पर्ने हुन्छ। हामी सुरुमा सिङ्गल सिङ्गल क्लास लगाउँला, त्यसपछि हामी डबल क्लास लिनै पर्छ, नभए कोर्स भ्याएर तपाईँहरूलाई अलिअलि छलफल गराइएन भने इक्जाम हुन्छ है। सर मेरो नमिठो एक्सपिरियन्स छ अनलाइन क्लासको, नहुने डिले गर्ने सर्ने हाम्रो यहाँ नहोला नि भन्नुभएको छ। अब यस्तो छ, अब यो विषय मैले तपाईँहरूलाई भनेर तपाईँहरूले पनि पत्याउने विषय होइन होइन। अब तपाईँहरूले एउटा मात्रै ट्रस्ट गर्ने कुरा के हो भन्दा डाइरेक्ट सरहरू आफै पैसा उठाइरहनु भएको छ, सरहरू आफैले पढाइरहनु भएको छ, त्यति मात्र बुझ्ने हो होइन त। अनि सरहरू आफै सरले नै झुट बोलिदिइसकेपछि त पेसामा जुनसुकै पेसामा नि के लाग्यो त। M31 श्यामजीलाई बोल्ने बनाउँदो हो, M31 हो कि ल भन्नुहोस् त। जस्तै म यहाँ आएर बोलिरहेको छु, रामचन्द्र सर बोलिरहनु भएको छ, इन्द्र सरले बोलिरहनु भएको छ, सन्तोष सर आएर म आफै पढाउँछु। हाम्रो यो पर्सनल हो, फेरि यो छुट्टै इन्स्टिट्युटमा हामी पढाउन आएको चाहिँ त्यो पिरियड वाइज पैसा लिन आएर पढाउन आएको होइन नि त हामी।
हामी आफै बोल्दा अब हामीले नै झुट बोल्यौँ भने नेपालमा तपाईँ कसलाई चाहिँ पत्याउनु त? अब लोकसेवाको प्रिपेरेसनमा अब हामीले नै झुट बोलेपछि।
सर नमस्कार।
नमस्कार नमस्कार,
सर, मेरो एउटा मात्र जिज्ञासा छ।
हजुर भन्नुहोस्।
जस्तै हामीले यो अहिले गण्डकीको लागि क्लास लियौँ, त्यो क्लासको रेकर्डेड भिडियोहरू पछि बिनीको सङ्घको बिनी खोल्दाखेरि पछि पनि हेर्न पाइने हो कि होइन त्यो इक्जाम हुँदासम्म भन्ने हो कि सर?
हामीसँग गण्डकीमा अहिले भर्ना गरेको विद्यार्थीलाई दिन्छौँ, हामीले दिन्छौँ। गण्डकी र सङ्घको इक्जाम, सङ्घको सुन्नु, फेरि सधैँ होइन, तपाईँहरूलाई हामीले गण्डकी र सङ्घको संयुक्त भनेर लिन्छौँ भर्ना अहिले होइन।
त्यही त अहिले गण्डकीमा म मानौँ म गण्डकीमा भर्ना भएँ होइन सर?
त्यो 12,000 पैसा भनेको हामीले संयुक्त राखियो। तपाईँहरूलाई सङ्घको इक्जाम हुने बेलासम्म गण्डकी कोर्स भ्याइन्छ। यहाँ सुन्नु है, किनभने तपाईँहरू कोर्स ठुलो छ, विद्यार्थी सङ्ख्या कम हुन्छ। फेरि यो कुरा तपाईँले टिपेर राख्नु होला। हामीले जस्तै म शिक्षक सेवालाई 1 वर्ष पढाइन्छु भनेर भर्ना लिइरहेको छौँ हामीले। 1 वर्ष त्यो इक्जाम भए पनि नभए पनि दुईचोटि 3 राउन्ड कोर्स पढाउन सकिन्छ। सुब्बा खरदारमा हामीले विद्यार्थीलाई पढाउँदा पढाउँदा थाकेर सर धेरै भयो भनेर छोड्नु भएको छ। 4 चोटिसम्म मैले कोर्स पढाइदिएको छु एकचोटिको पैसाले हो। किनभने त्यहाँ स्टुडेन्टको भोल्युम हुन्छ। जस्तै तपाईँ पढ्दै जानुभयो, अर्को ग्रुप सुरु भयो, हामीलाई पुरानो विद्यार्थी ल पढ्नुहोस् है भन्न फरक पर्दैन, किनभने नाम निकाल्नुहोस् हाम्रो विद्यार्थीले भन्ने इच्छा हो नि त। तर बिनीमा चाहिँ त्यो सम्भव छैन, किनभने बिनीमा स्टुडेन्टको सङ्ख्या कम हुन्छ, हो कि ल भन्नुहोस् त। तपाईँहरू म्याक्सिमम् हुँदा 80 90 100 जना हुन्छ, 100 जनालाई त 2 वर्ष पढ्न भ्याइँदैन। तर हामी के गर्छौँ, पहिलो राउन्ड गण्डकीको इक्जाम हुने बेलासम्म सबै कोर्स पढाउँछौँ हो। त्यो चाहिँ तपाईँलाई रेकर्डेड चाहिँ हामी राखिदिइरहन्छौँ। कहिलेसम्म? सङ्घको खुलेर सङ्घको इक्जाम हुने बेलासम्म तपाईँलाई हामी रेकर्डेड पढ्न चाहिँ दिन्छौँ। अनि सङ्घको इक्जाम भएको भोलिपल्ट ल सर मेरो अर्को पनि बाँकी छ भन्ने चाहिँ हुन्न। सङ्घको इक्जाम भएको दिन चाहिँ त्यो ट्याक्कै तपाईँहरूलाई रिमुभ हुन्छ है। गण्डकीको प्लस सङ्घको खुलेर सङ्घको इक्जाम सरिन्जेलसम्म राखिदिइरहन्छौँ।
त्यही खोजेको त्यही हो सर,
ल त्यति कुरा ग्यारेन्टी भयो।
त्यही त खोजेको थिएँ सर। पोहोर साल गुरुमन्त्रमा लगेको, गुरुमन्त्रमा पुरै टिएससीको प्राइभेटसँग मिल्छ है भनेर टिएससीको प्राइभेटसँग जुधायो, के के जुधायो।
अब यो नाम नलग्नु, यताउता नाम नलग्नु। हामीले गर्ने कमिटमेन्ट जस्तै गत वर्ष हामीले लास्टमा क्लास गरेका थियौँ, त्यो नि हाम्रो रामचन्द्र सरले गराउँछ, हामीसँग धेरै स्टुडेन्टहरू चाहिँ इन्क्वायरी आयो भनेर गरियो। पछि कोर्स सिद्ध्याउन दिनमा 8 घन्टा पढाउनु भएको थियो सरहरूले। सोध्नु न, भोलि आउनुहुन्छ एकजना, त्यो पढेर हाम्रो 6 जनामा 3 जना कि 4 जना विद्यार्थीले नाम निकाल्नुभयो होइन, हामीसँग त्यतिखेर भएको विद्यार्थीहरूले। अनि उहाँ भोलि एकजना त बोल्नै आउनुहुन्छ तपाईँहरूसँग, दिनमा 7 घन्टा 8 घन्टासम्म पढाउनु भएको सरहरूले होइन। त्यो विषयमा तपाईँले टेन्सन नलिनु। अब रेकर्डेडको विषय चाहिँ गण्डकीको कोर्स सिद्धिने बेलासम्म तपाईँहरू लाइभ क्लासै पढ्नुहुन्छ, क्वेसन एन्सर सेसन दोहोऱ्याउनु सबै काम हुन्छ। सङ्घको खुलिसक्यो र सङ्घको त्यतिखेर ग्रुप बन्यो या नयाँ विद्यार्थीहरू धेरै आउनुभयो, नयाँ ग्रुप बन्यो भने तपाईँहरूलाई हामी लाइभमा बस्न हामी अब्जेक्सन देखाउँदैनौँ। ए बरु तपाईँहरूले लाइभ पनि पढ्छु सर, बरु थोरै तिर्छु भन्दा 4-5 हजार मात्रै तिरेर पढौँ न त, ल फेरि सुरुदेखि रिभिजन हुन्छ भन्नुभयो, त्यो तपाईँहरूकै कुरा भयो। होइन सर हामी रेकर्डेड मात्रै सङ्घको इक्जामसम्म राखिदिनुहोस् भन्दा हामीले सङ्घको इक्जामसम्म रेकर्डिङबाट चाहिँ तपाईँलाई रिमुभ गर्दैनौँ। सङ्घको इक्जाम भएको भोलि या पर्सिपल्ट डिलिट हुन्छ, 2 दिनपछि डिलिट हुन्छ। ठिक छ? ल क्लास टाइम चेन्ज भएर प्रब्लम हुन्छ कि भन्नुभएको छ।
Okay sir, thank you.
सुन्नु, क्लास टाइम दुईटा क्लास टाइम 100% यही क्लास हो, टाइम चेन्ज हुँदैन। टाइम तपाईँहरूको मात्र मिलाउने होइन, टाइम त हाम्रो पनि मिल्छ, हाम्रो पनि योभन्दा अर्को टाइममा पढाउन गाह्रो हुन्छ। तर क्लासको सङ्ख्या थपिन सक्छ। तपाईँहरूलाई चाहिँ जस्तै इक्जाम हुने भयो होइन, तपाईँलाई अभ्यास गराउनु पर्यो भने अर्को क्लास एक्स्ट्रा, यो दुईटा चाहिँ फिक्स क्लास नै हुन्छ, क्लास थपिन चाहिँ सक्छ। त्यतिखेर म पढ्दिनँ भन्न पाइँदैन। अफिसरमा नाम निकाल्नु छ, 7 जना 6 जना कोटा भएको ठाउँमा नाम निकाल्नु छ, सर धेरै पढाउनु भयो भनेर चाहिँ गाली गर्न पाइँदैन। क्लास अझै थपियो भने बरु हामीले यहाँ 7 बजीदेखि 8 बजे फेरि एउटा अर्को थप्न सक्छ। यो दुईटा त कम्पलसरी भयो, 8देखि 9:30 बजीसम्म जानुहुन्छ होइन, बिहान 5देखि 6:30 त यो जानु नै भयो, रेगुलर क्लास चाहिँ हुने भयो। योभन्दा एक्स्ट्रा क्लास एउटा दुईटा थपिन, दुईटा त हुन्न, एउटा अर्को थपिन पनि सक्छ। त्यतिखेर म पढ्दिनँ भन्न चाहिँ मिल्दैन। सर मेरो घर खाना बनाउनु छ, बच्चा हेर्नु छ, त्यस्तो त्यस्तो त्यो प्रब्लम चाहिँ तपाईँहरूले भन्न मिल्दैन। जस्तै हामी क्वेसन एन्सर चलाउन थाल्यौँ होइन, 6:30देखि 7:30सम्म गरौँ, आधी घन्टा खाना खान दिउँ, 1 घन्टा चाहिँ हामी क्वेसन एन्सर गरौँ भन्नुभयो भने सरले, अनि तपाईँहरूले होइन सर सरहरू पढाउँछु भने हामी चाहिँ पढ्दैनौँ भन्न चाहिँ पाइँदैन। तर क्लास यो दुईटा टाइमभन्दा अरू एक्स्ट्रा टाइममा चेन्ज चाहिँ हुँदैन। कुरा बुझ्नुभयो? रेकर्डेड भिडियोको बारेमा चाहिँ रेकर्डेड भिडियो हाम्रो हरेक दिनको रेकर्डेड भिडियो हुन्छ। रेकर्डेड भिडियो पहिलोचोटि तपाईँले रेकर्डेड भिडियो पढ्दा नेट चाहिन्छ, नेटबाट तपाईँले एम्बिसन गुरुको एपभित्रै डाउनलोड गर्नुहुन्छ। एकचोटि डाउनलोड गरिसकेको भिडियो तपाईँले अर्कोचोटि 1000 चोटि पढिन्जेलसम्म इन्टरनेट चाहिँदैन। बिना इन्टरनेट तपाईँलाई हामीले जहिलेसम्म एक्सेस दिइरहेको हुन्छौँ त्यसलेसम्म तपाईँले बिना इन्टरनेट पढ्नुहुन्छ। ल अब के छ, नोट मेटेरियल सरले दिनुहुन्छ, बुक अहिले नकिन्ने, सुरुमै बुक किन्ने, ब्याचलर मास्टर पढेको मान्छेले भ्याकेन्सी खुलेको एक हप्तामा बुक किन्छ भने त्यो मान्छेले नामै निकाल्दैन। कमन सेन्स त लाउनु पर्छ, पर्छै पर्दैन। सर म परदेशभन्दा सङ्घको तयारी गर्नेले अहिलेदेखि पढ्ने, अरू जब भ्याकेन्सी खुल्छ अरू पढ्न सुरु गर्छन्, तपाईँले घरमा रिभिजन गर्ने हो। ठिक छ?
ल अब मेरो क्लासको टाइम पनि भयो, ढिला भयो फेरि मेरो।
सर
हजुर
साथीहरूले अब फेरि यो स्लाइड सारेर पढाउने हो कि अथवा कसरी पढाउने हो भन्ने चाहिँ त्यो क्वेसन चाहिँ सोध्नु भएको छ।
ए सोध्नु हो, स्लाइड सार्ने भनेर सोध्नु हो।
हामी चाहिँ एकदम लेखेर
अब स्लाइड सार्ने भन्ने कुरो चाहिँ हामीसँग अध्याय नै हुँदैन होइन।
एकदमै चाहिँ।
स्लाइड सार्न चाहिँ यहाँ भर्ना नगर्नु होला, यहाँ हामी स्लाइड सारेर पढाउने कोही पनि छैनौँ होइन, सब लेखेर पढाउने हो। मैले त्यो क्वेसन चाहिँ पिपिटी बनाएको त्यो आइक्यू क्वेसन मलाई कति खल्लो लाग्छ, म सबै चित्र हातले नहेरिकन बनाउँछु, सबै बनाउँछु। तपाईँलाई इक्जाममा ती जति चित्र विद्यार्थीले त्यो गर्न हेर्न गाह्रो हुन्छ, ती जति मलाई त्यो स्लाइड हेर्नुभन्दा हातले बनाउनु सजिलो हुन्छ। अब रामचन्द्र सरलाई अस्ति एक दिन चाहिँ स्लाइडमा चाहिँ क्वेसन गराउनुहुन्छ सर भनेको, एक दिन सर म अब यो स्लाइड चाहिँ गर्दिनँ, म लेख्नै मलाई राम्रो रहेछ भन्नुहुन्छ। हामी स्लाइडवाला टोली होइन, यो हाम्रो टिममा कोही पनि स्लाइडवाला छैन, सब दिने हो, अन the spot दिने हो, सब लेख्ने हो। कुरा बुझ्नु भएको छ? टेन्सन नलिनु। त्यो चाहिँ स्लाइड चाहिँ कस्तो पनि हुन्छ भन्दा, जस्तै अब ठ्याक्कै एक महिनामा इक्जाम भयो, 15 दिन अगाडि भर्ना गरेर विद्यार्थी हो होइन, ल सिध्याइदिनु सर भन्दा ल सर र देखाउने, ल यही हो देख्यो घरमा पढ्नु है केटो भन्ने, यो साह्रै यो चाहिँ पढ्नु है भनेर भन्ने हो भने चाहिँ स्लाइड हो त्यो। बाँकी अन्त हाम्रो स्लाइड चाहिँ हुँदैन, तपाईँहरूलाई स्लाइड हामी कहाँ चाहिँ हुँदैन है। जिके छुट्टै हुनु, जिके तपाईँहरूको छुट्टै भनेको के हुन्छ भने जिके तपाईँको इन्जिनियरिङ अफिसरको, भेटनरी अफिसरको, नर्सिङ अफिसरको सबैको जिके सँगै हो। त बिनीको जस्तो हामीसँग नर्सहरू विद्यार्थी चाहिँ हुँदैनन्। सेम तपाईँहरूको 1देखि लास्टसम्म टेक्निकल अफिसर भन्छ कि तपाईँहरूलाई, टेक्निकल अफिसरको एउटै हो। तपाईँहरूको क्लासमा दुई चारजना अरू आउन सक्छन्, तर तपाईँहरूलाई लगेर त्यो खरदारको क्लासमा राखेर चाहिँ जिके पढाइ हुँदैन। कुरा बुझ्नुभयो? तपाईँहरूकोमा चाहिँ जस्तै नर्सको साथीहरू, इन्जिनियरहरू आउँछन्, फेरि इन्जिनियरहरू तपाईँसँग बसेर जिके पढ्न आउँछन्, आइक्यू पढ्न आउँछन्, तर तपाईँलाई लगेर चाहिँ अन्त राख्ने हो भने तपाईँहरू चाहिँ टेक्निकल अफिसरको सिलेबस हो कि यो। ल अब सबै कुरो भयो होइन त, कोर्स मिल्छ होइन कि त्यही नै हो, टेक्निकल अफिसर जति सबैको त्यही हो। ल बाँकी थप कुरा यो नम्बरमा सम्पर्क गर्ने, मनमा केही पनि डाउट नलिने होइन, केही पनि मनमा केही पिर नलिने। भोलि सरले पढाएनन् हामीलाई बिचमा लथालिङ्ग पार्यो भनेर तपाईँले त्यो मनमा तपाईँहरूलाई 1% पनि आउनु दिन्न, त्यति ग्यारेन्टी भयो। के अरे त्यो एउटा हिन्दी फिल्ममा ल लगाइदिए हुन्छ भन्ने छ नि, हो त्यस्तो लगाइदिए हुन्छ है। फीको कुरा गर्नुभएको छ, first plus second plus third तिनवटै पेपरको 300 पूर्णाङ्कको तपाईँहरूलाई 12,000 फी राखिएको छ। तपाईँहरूलाई आइतबारसम्म हो, सन्डेसम्म तिर्नुभयो भने तपाईँहरूलाई 3,000 छुटमा तपाईँहरूले 9,000मा भर्ना गर्नुहुन्छ। फेरि यो सरले सन्डेसम्म भन्नुभयो होला, मन्डेदेखि 9,000 हो भन्नुभयो होला, मैले जहिले यहाँ एम्बिसन गुरुमा चाहिँ मैले फी बढाउँछु, फेरि अन्त फी घटाउँदै लान्छन् इक्जामसम्म, म चाहिँ फी बढाउँदै लान्छु, किनभने पुरानो रिभिजन गर्नुपर्छ। ढिलो आउनेलाई 1000 रुपियाँ जरिवाना हुन्छ मन्डेदेखि हो। मन्डे आउने साथीले कति तिर्नुहुन्छ त? 10,000 तिर्नुहुन्छ। मन्डेदेखि फी यो हो, सन्डेसम्म भर्ना हुनेलाई 9,000। यो कुरो चाहिँ प्रष्ट छ। फेरि अब मन्डे फोन गरेर सर यो ऊ भन्ने होइन, कुरो प्रष्ट छ। ल okay, thank you so much सबैजना साथीलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो साथीभाइ सर्कललाई भनिदिनु हुनेछ, सहयोग गर्नुहुनेछ। तपाईँहरूले साथी जम्मा गर्न सहयोग गरिदिनु, पढाउन र मेटेरियल दिन, क्वेसन प्र्याक्टिस गराउने जिम्मा चाहिँ म छु। रामचन्द्र सर हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, इन्द्र सर हुनुहुन्छ। टिएससीको फी भन्नुभएको छ, ऊ यो नम्बर छ नि। बाँकी जुनसुकै कोर्स हामी एम्बिसनमा प्रायः सबै नै कोर्स हामीले गराइरहेछौँ, यो नम्बरमा फोन गरेर बाँकी सबै बुझ्नु होला है। मेरो क्लास पनि ढिला भयो, 5 मिनट ढिला भयो, म निस्केँ। आजलाई माइन्ड नगर्नु होला, भोलि बेलुका 6 बजे हाम्रो क्लास नै हुन्छ, क्लासमा आउनु होला। Thank you so much सबैजना साथीलाई।